नेपाल फर्किरहेको थिएँ, जुन बेला मैले प्लेनमा आइरहेको बेला नै त्यहाँ नै इन्टरनेटबाट तर कल आएको थियो।
तपाईँ के बालेनजीसँग कुनै बेला कुराहरू हुन्थ्यो अब?
एउटा 6000 मिटरको हिमाल जाने, उहाँ हाम्रो त्यसरी नै कुरा भएको थियो, उहाँ जाने एउटा समय मिल्यो भने जाने भन्ने प्लानमै हुनुहुन्थ्यो। 2021मा हामी K2 winter गएको थियौँ अनि -65 थियो। म सगरमाथा चढ्ने मान्छे होइन, सगरमाथा भएरै आज म यो ठाउँमा बोल्ने ठाउँमा र राजनीति होस् अथवा पर्वतारोही होस् अथवा टुरिज्मको एउटा बोल्ने ठाउँसम्म पुगेको छु, त्यो because of सगरमाथाले गर्दाखेरि। पर्यटन मात्र यस्तो चिज हो कि एयरपोर्टदेखि 5 स्टार होटलदेखि एयरलाइन्स हुँदा हुँदै राज्यले हाम्रो आम जनमासमा बुझेको दुर्गम भन्ने ठाउँसम्म रोजगारी सिर्जना हुन्छ पर्यटकले। र 2010मा मैले लकिली सगरमाथा आरोहण गर्ने मौका पाएँ।
2010मै?
हजुर। त्यहाँ विभिन्न देखेको डेड बडी 8300मा अक्सिजन ड्रप गर्नु पर्थ्यो। मेरो भागमा 5वटा अक्सिजनको सिलिन्डर परेको थियो, एउटा अक्सिजन।
पहिलो Guinness Book of World Record केमा थियो?
हिसाबले हो नि त, रेकर्ड सबैलाई प्यारो लाग्छ, अलिअलि मान्छेलाई लोभ सबैलाई हुन्छ र देशको लागि त्याग गर्ने कि नगर्ने भन्ने ठुलो चुनौती थियो। डकुमेन्ट्री खिच्नलाई लागि क्यामेरा मैले छातीमा सेभ गरेको थिएँ। त्यो क्यामेराको टेम्परेचरले र त्यो फेरेको प्रत्येकचोटि हामीले फेर्ने सासबाट गएको हावाले गर्दाखेरि मेरो लङ्स नै क्लाप्स भएको थियो र म बोल्दाखेरि साउन्डै नआउने भएको थियो। मर्नु चाहिँ हुँदैन, अलिअलि फर्स्ट बाइट भएर हात खुट्टा गुमाउनु पऱ्यो भने तयार हुनुपर्छ र योचोटि चाहिँ हामी K2 सफल भएर जानुपर्छ भन्ने खालको त्यसरी डिस्कसन हुन्थ्यो कि। एकदमै चिसोले पनि हाम्रो स्किनै जल्छ कि। पहिलो रेकर्ड मैले एटेम्प गर्न खोजेको थिएँ मैले सगरमाथा लोचे भन्ने हिमाल एक दिनमा आरोहण गरेर गिनिज वर्ल्ड रेकर्ड बनाऊ। हस्बेन्ड फिजिकली अलिक बलियो थियो, फर्किँदाखेरि अलिक चाँडो चाँडै गाइडसँग फर्किहाल्यो। वाइफ 8600 मिटरतिर अल्झेर बसेको थियो, उसलाई थाहै भएन। जब ऊ क्याम्प 4 आइपुग्यो, वाइफ माथि नै अल्झेर बसेको छ, बल्ल उसले थाहा पायो। क्लाइन्टको अक्सिजन सकिसकेको थियो, गाइडको आफ्नो अक्सिजन क्लाइन्टलाई दिएको थियो। क्लाइन्टको उहाँलाई चाहिँ म तपाईँलाई हेल्प गर्न आएको छु, तपाईँलाई सेभ गर्न आएको छु भनेर मैले बोल्न ट्राई गरेँ, कुनै पनि कुराको रेस्पोन्स गरेन। ठ्याक्कै भूकम्पको बेला लगभग लगभग 150-200जना आरोहीहरू चाहिँ बेस क्याम्पबाट क्याम्प 1 क्याम्प 2तिर गइरहेको थियो र बेस क्याम्पमा पनि कस्तो भयो भने बेस क्याम्पमा 65जना इन्जोर भएछ
भूकम्पले।
हजुर, 19जना जति डेथ भएछ, मसल बढी छ भनेपछि तपाईँ सगरमाथा चढ्नु जाने भनिसकेपछि तपाईँ अक्सिजन कम भएको ठाउँमा जाने प्लानमा हुनुहुन्छ भनिसकेपछि तपाईँको मसललाई अक्सिजन बढी चाहिन्छ। भनेपछि कि माउन्टेनियरहरूको बडी चाहिँ अलिकति कम मसल भयो भने सहज हुन्छ। लास्ट टाइमको मेरो टिममा सँगै गएको भन्ने भने अब कविता बहिनी छ, तपाईँले कविता बहिनीको ब्लग हेर्नुभयो भने धेरै बुझ्नुहुन्छ।
कविता नेपाली।
मसँगै मेरै टिममा थियो।
K2 एसियाकै वर्ल्डकै डेन्जरस हिमालमा पर्छ होला, 5 टाइम्स 6 टाइम्स। आउनुहोस् आज उहाँलाई स्वागत गरौँ, मिङमा डेभिड शेर्पा। नमस्ते।
नमस्ते हजुर।
आराम हुनुहुन्छ?
एकदमै हजुर।
मैले तपाईँको प्रोफाइल, तपाईँको बारेमा त्यो तपाईँको इन्ट्रोडक्सन गराउँदाखेरि सायद शब्द केही कम हुनसक्छ, तपाईँले नै एकचोटि तपाईँको परिचय दिनुहोस् न।
म ताप्लेजुङबाट जन्मिएर हिमाल यात्रा सुरु गरेर 35 पटक त 8000 मिटरको सफल आरोहण गरिसकेको छु र हिमाल आरोहण गर्ने क्रममा विभिन्न विधामा 5वटा गिनिज वर्ल्ड रेकर्ड अनि रेकर्ड मात्रै नभएर 100भन्दा बढीलाई उद्धार कार्यमा पनि संलग्न भएर आफ्नो माउन्टेनियर करियरलाई अगाडि लगिरहेको छु।
त्यसो भए के व्यवसायी भन्ने कि स्टिल माउन्टेनर भन्ने कि के भन्ने, आफैलाई चाहिँ के भन्ने त्यसो भए?
अब भन्दाखेरि अब माउन्टेनियर भने पनि हुन्छ, कतिले रेस्क्युअर भन्छ, होइन।
रेस्क्युअर
व्यावसायिक रूपमा सबै कुरालाई मैले सँगसँगै एउटा अगाडि बढाइरहेको छु।
एउटा सबल पक्ष अथवा एउटा राम्रो शब्दले सम्बोधन गर्ने भए चाहिँ फेरि रिसेन्टली त तपाईँसँग अर्को पनि वर्ड जोडिन आएको छ, पोलिटिसियन। शब्द अलिक कम होला तपाईँलाई, एक्ज्याक्टली एउटा भर्सटाइल सफल व्यवसायी पनि भनौँ, सफल यात्री माउन्टेनर पनि भनौँ है त। यति नै भन्नु। कुन ठाउँबाट भन्नुभयो?
म ताप्लेजुङबाट। हजुर।
आज बसोबास कहाँ छ?
म काठमाडौँ बसेको विगत 2007बाट।
अब 17 वर्ष भयो काठमाडौँ बसेर काम गरिरहेको छु।
आज चाहिँ कस्तो चल्दैछ दिन? चिसो छ काठमाडौँमा, कसरी बिताउँदै हुनुहुन्छ?
अब माउन्टेनियर भन्नु साथै अब विगत 17 वर्षदेखि नै चिसोसँगै हिउँमा खेल्ने नै।
खेलिरहेछ भनेको यो काठमाडौँको 10-12 को टेम्परेचर त खासैलाई चिसोमा गर्ने होइन।
चिसो छ, अभियसली छ, मेरो लागि पनि चिसो छ, तर अब केटु विन्टरमा जाँदाखेरि -65 सम्मको अनुभव छ।
भनेपछि -65 को अनुभव भएको मान्छेलाई छुँदै पानी जम्छ नि होइन? -65 भनेको त के छ त?
पानी होइन, इभन बिना पन्जा मेटल छुयो भने हाम्रो स्किनै जलेर जान्छ।
ड्यामेज भइहाल्छ। भनेको जिन्दगीका सबै कुराहरू देखेको छ। आज तपाईँसँग यति धेरै गफ गर्न मन छ क्या मलाई। पहिलादेखि नै मिङमा डेभिडसँग हाम्रो चिनजान भएको पनि लामै समय भयो। अनि मिङमा डेभिडको जुन 5वटा वर्ल्ड रेकर्ड होइन, गिनिज बुक अफ वर्ल्ड रेकर्डका कुराहरू, तपाईँको K2 विन्टरको टाइम, तपाईँले 9 टाइम्स एभरेस्ट, तपाईँलाई कहाँदेखि सुरु गरौँ कहाँदेखि सुरु गरौँ भनेर मलाई एकदम क्युरियोसिटी भइरहेछ क्या। अनि हामी फेरि मेरो फिटनेसमा चाहिँ एथलिटहरूसँग प्रायःजसो खेलकुदका कुरा, खेलाडीका कुरा, स्वास्थ्यका कुरा गर्छौँ। तपाईँलाई त स्वस्थ फिटनेस त त्यति गाह्रो छैन होला, के छ एक शब्दमै भन्नुपर्दा आफैलाई चाहिँ डिस्क्राइब?
होइन, फिटनेस साधारण जीवन जिउनको लागि आवश्यक चिज हो, कुनै खेलाडीलाई मात्र होइन, माउन्टेनियरलाई मात्र होइन, तर हरेक फिटनेस के खेलका लागि हो अलग अलग हुनसक्छ। जस्तै माउन्टेनियरिङको फिटनेस अलग हुनसक्छ, एउटा बडी बिल्डरको लागि अलग हुनसक्छ, फिटनेस गर्ने तरिका अलग हुनसक्छ, तर फिटनेस हुनु साधारण मान्छेको लागि पनि आवश्यकता छ।
तर पछिल्लो समय नि त्यसो भए म यो कुरा चाहिँ गर्छु होइन, तपाईँलाई मलाई एकदमै धेरै गफ गर्न मन छ क्या डेभिडजीसँग। मिङमा भन्ने कि डेभिड भन्ने, which is तपाईँलाई कुन चाहिँ मनपर्छ?
विशेष गरेर मेरो नाम मिङमा नै हो, मिङमा ग्याबु शेर्पा हो। र हाम्रो समुदायमा विशेष गरेर शेर्पा र तामाङ समुदायको नाम चाहिँ 7वटा मात्रै नाम हुने भएकोले रिपिटेड नाम, मेल र फिमेल पनि छुटाउन गाह्रो हुने भएकोले गर्दा मेरो एउटा एक्सपिडिसनको टिममै 3जना, 4जना, 5जना मिङमा हुने भएकोले चाहिँ मैले बिचमा सजिलो होस् भन्ने तरिकाले चाहिँ मैले मिङमा डेभिड शेर्पा राखेको।
मिङमा हुन्छ। अनि यो जुन माउन्टेनियरिङ हुन्छ नि, जति पनि फरेनरहरू, उनीहरूको त्यो डेभिड हाल्ने बित्तिकै उनीहरूलाई अलिकति कमन वर्ड पनि भयो भने सजिलो पनि भयो नि होइन, त्यो पनि होला कि के छ त्यस?
मलाई अब गोरालाई भन्दा, गोराको लागि भन्दा पनि स्पेसली गोराको लागि पनि, सबैको लागि, मेरो टिमको लागि पनि चिन्नलाई सजिलो होस् भन्ने तरिकाले
छुट्याउनकै लागि नै सजिलो भयो। त्यसो भए म तपाईँसँग त्यो कुरा चाहिँ गर्छु होइन, तपाईँले पनि बुझिसक्नु भएको छ। आज म तपाईँसँग पछिल्लो समय मिङमा डेभिड एकैचोटि यो पछिल्लो नेपालको घटनाक्रम, राजनीतिक घटनाक्रम र आज नेपालको जुन वास्तविक अवस्था, जुन अवस्थामा हामी गुज्रिरहेछौँ, जता हाम्रो देशले मोडिरहेछ होइन, आफ्टर यो जेनजी प्रोटेस्ट, पछिल्लो समय त फेरि बन्द सूचीमा त रातारात माउन्टेनतिरै भइरहेको मान्छे मिङमा डेभिड शेर्पा बन्द सूचीमा नाम परिरहेछ, के छ यो? कहाँबाट सुरु भयो राजनीतिक यात्रा?
अब यो समय र परिस्थितिको मागले गर्दा नै हामी जस्तोको नाम सामेल भयो भन्ने लाग्छ। र अब वास्तविक ताप्लेजुङको एउटा गाउँमा जन्मिएर हिमाल यात्रा सुरु गरेको मान्छेले पोलिटिकल गर्नुपर्छ भन्ने यात्राबाट सुरु मैले त्यो बेला पनि गरेँ होइन। जुन बेला हिमाल आरोहण गर्ने अवसर पाएँ, गर्दा गर्दै 35 पटक हिमाल चढ्ने अवसर पाएँ र त्यो हिमाल चढ्ने पनि मेरो बाल्यकालको सपना थिएन। तर जुन बेला रिसेन्टली जेनजी मुभमेन्ट आयो, जेनजी मुभमेन्ट भयो, जुन खालको परिस्थिति आयो र नयाँ अहिले मेरो बन्द सूचीमा नाम पर्दाखेरि मैले यसलाई चुनौती र अवसर दुइटैको रूपमा लिएको छु। र यो मेरो कर्तव्य पनि हो, मैले बुझेको कुरा देशलाई कन्ट्रिब्युट गर्नुपर्छ भन्ने तरिकाले मैले सहर्ष स्वीकारेर टिममा छु।
तपाईँले डेभिडजीले त स्वीकार्दै गर्दा सहज स्वीकार्नुभयो, खुसीको कुरा पनि हो, एउटा अपर्च्युनिटी पनि हो होइन। हिजोसम्म थोरै मान्छेले चिन्थे अथवा तपाईँको आफ्नो करियरमा त, आफ्नो सेक्टरमा त मिलियन्स अफ पिपुल मजाले चिनेको छन् डेभिडलाई होइन। तर राष्ट्रको नीति बनाउने ठाउँमा डेभिडको नाम नोमिनेट हुँदै गर्दाखेरि यो डेभिडको चाहना पनि हो या कसैको तथास्तु आशीर्वाद मात्रै, कसरी बुझ्नु त यसलाई फेरि?
अब विभिन्न समयमा विभिन्न, पहिला म नेपाल माउन्टेनियरिङ एसोसिएसनको सदस्य हुँदा र अहिले प्रथम उपाध्यक्ष हुँदै गर्दाखेरि पर्वतारोहण क्षेत्र र नेपालको टुरिज्ममा, विशेषतः टुरिज्म क्षेत्रमा रहेको जुन चाहिँ नेपालले हामीसँग यतिका प्रकृतिको जुन चाहिँ सगरमाथा लगायत विश्वको 8000 भन्दा माथिको आठवटा अहिले र अझै थप्ने खालको एउटा जुन चाहिँ चर्चा पनि चलिरहेको छ र विभिन्न प्रकृतिले दिएको यति स्रोत साधन हुँदाहुँदै पनि पर्यटनमा हामीले प्रशस्त उपलब्धि गर्न सकेको छैनौँ भन्ने बुझाइ हो मेरो पनि। र एउटा जिम्मेवार नागरिकले अरूलाई विरोध गर्न मात्रै भन्दा पनि हामी पनि क्यापेबल छौँ है, हाम्रो पनि जिम्मेवारी हो है, हाम्रो पनि टुरिज्ममा कहाँ नीतिमा कमजोर छ कि अथवा हामी आफ्नै अवसर र चुनौतीलाई जितेर जुन चाहिँ विभिन्न जस्तै हिमालसँग रहेको नीतिमा टुटफुट भएको कुराहरूलाई हाम्रो पनि कर्तव्य हो है भन्ने तरिकाले चाहिँ मैले एउटा ठुलो म मात्रै नभएर यो अवसर सम्भवतः पर्यटन क्षेत्रमा लागेको हिमाल आरोहीको लागि यो पहिलो अवसर हो। यो मेरो लागि मात्रै होइन, सम्पूर्ण हिमाल आरोही र पर्यटन क्षेत्रमा लागेको र कहाँ त्रुटिहरू छ त्यसलाई एउटा सुधार्ने एउटा अवसर हो भन्ने तरिकाले
एउटा नीति बनाउने ठाउँमा पुग्दै गर्दाखेरि जसले देखेको छ, जसले भोगेको छ त्यो मान्छे पुग्यो भने चाहिँ सायदै सम्भव हुन्छ भन्ने कुरा तपाईँले बुझ्नु होइन? नि मिङमाजीलाई सिधा एकदम एकदम नर्मलबाट गफ गर्दाखेरि क्या, पछिल्लो घटनाक्रम, राजनीतिक घटनाक्रममा जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीसँग काठमाडौँका मेयर बालेनज्यू होइन, उज्यालोको टिम कुलमान घिसिङज्यूहरूबाट तिन चारवटा वैकल्पिक शक्तिहरू एक हुँदै गर्दा त्यो शक्तिभित्रका ती नाममा तपाईँको नाम आउँदै गर्दाखेरि कति बेला थाहा भयो नि तपाईँलाई चाहिँ यो मेरो पनि नाम आयो भनेर चाहिँ?
म रिसेन्टली जुन बेला नाम आउँदाखेरि म एन्टार्क्टिकाको ट्रिप सकेर म न्युयोर्क गएको थिएँ। न्युयोर्कबाट नेपाल आउँदै गर्दाखेरि म प्लेनमा नेपाल फर्किरहेको थिएँ। जुन बेला मैले प्लेनमा आइरहेको बेला नै त्यहाँ नै इन्टरनेटबाट तर कल आएको थियो, तर स्टिल अब धेरैजनाको इच्छा रहर हुनसक्छ, पढ्छु पढ्दिनँ भन्ने कुरा आफ्नै ठाउँमा थियो। तर जुन बेला सर्टलिस्ट भयो त्यतिखेर पढेको, जुन मैले प्लेनमा थाहा पाएको थिएँ।
सर्टलिस्ट त्यहाँ पनि त तिन भनौँ न, अब त राष्ट्रिय स्वतन्त्र पार्टी एक भएर अगाडि बढ्नुभयो होइन। तपाईँलाई म तपाईँको राजनीतिक विचार के, तपाईँको धारणा के, त ती कुरा चाहिँ म त्यति धेरै गर्दिनँ, तर पनि तपाईँ कुन चाहिँ गुटबाट अथवा कुन टिमबाट चाहिँ तपाईँको नाम नोमिनेट भएको थियो?
मैले यसलाई अब गुट भन्नुभन्दा पनि मलाई टिमले चाहिँ मलाई हाम्रो मेयर साहब बालेनज्यूकोबाटै फोन आएर मैले हुन्छ भनेर उहाँहरूलाई नै स्वीकार गरेको थिएँ।
त्यति बेला टिम कुन चाहिँ टिमबाट भनेको यस्तो एक्सपर्ट मान्छे छ जसले बुझेको छ, माउन्टेन देखेको छ, युवा पनि हो होइन, उसले गरेका राम्रा कामहरू मात्रै खोज्ने हो भने पनि अब गिनिज बुकमै गएर खोज्नु पऱ्यो भने पाँच ठाउँ पाँचवटा नयाँ नयाँ रेकर्ड बनाएको छ। यति यी सबै कुरा हुँदै गर्दा तपाईँ के बालेनजीसँग कुनै बेला कुराहरू हुन्थ्यो अब मिङमा को मिङमा भनेर बुझ्नु भएको थियो उहाँले?
कुनै बेला म लगभग एक वर्ष अगाडितिर म नगरपालिका गएको थिएँ र उहाँलाई मैले कुरै गर्दाखेरि हिमाल चढ्न जानुपर्छ भन्ने खालको कुरा भएको थियो। हिमालको बारेमा सर्च कुरा भएको थियो। उहाँ एउटा 6000 मिटरको हिमाल जाने उहाँ हाम्रो त्यसरी नै कुरा भएको थियो। उहाँ जाने एउटा समय मिल्यो भने जाने भन्ने प्लानमै हुनुहुन्थ्यो।
बालेनजीले 6000 कुन थियो त्यो हिमालको नाम?
लबुचे पिक जाने भन्ने कुरा भएको थियो र पछिल्लो समयमा उहाँले नै मलाई फोन गरेर टिममा राख्नुभयो।
टिममा हुनुहुन्थ्यो। कति भयो टिममा सँगै बसेर काम गरेको?
मैले उहाँसँग त्यसरी एक दुईचोटि भन्दा भेट भएको छैन। रिसेन्टली भेटेको भन्दा मैले धेरै नै रफली म तिनचोटि भेटेँ होला।
आज राष्ट्रिय स्वतन्त्र पार्टी भनौँ न त्यो युनाइटेड भएको एउटा टिममा गइसक्नुभयो होइन, के छ त तपाईँको भोलि गएर वर्तमान अवस्थामा चाहिँ सुरेशजी यी कुराहरू चाहिँ तपाईँले देखेको, तपाईँले बुझेको सेक्टरहरू, यी कुराहरू चाहिँ म सुधार्छु होला अवसर पाएको खण्डमा, अवसर नपाउँदै गर्दाखेरि पनि म अवेर गर्दा हुँदाखेरि यी प्रोग्रामहरू चाहिँ, यी कुराहरूमा चाहिँ अवेरनेस प्रोग्राम गर्छु भन्ने के छ तपाईँको? यस्तो अगाडि बढिरहेको मान्छेलाई त हुन्छ नि त धेरै कुराहरू होइन?
अब जुन बेला यो पछिल्लो समयमा जुन समीकरण बन्यो होइन, एउटा हरेक मान्छेलाई होप भन्ने हुन्छ। जब होपले नै कति कुरा इनर्जी क्रिएट गर्छ। जुन बेला तिनजनाको पछिल्लो समयको समीकरण बन्यो, मलाई पनि एक प्रकारको मैले पनि कन्ट्रिब्युट गर्न सक्छु है भन्ने खालको जब एउटा उदाहरण दिन चाहन्छु, 2021मा हामी K2 winter गएका थियौँ। अनि -65 थियो। त्यहाँ धेरै दर्जनौँ टिमले ट्राई गरे पनि सफल भएको थिएन, किनकि -65 थियो टेम्परेचर। अनि 2021मा हामी 10 जना नेपाली एकसाथ गयौँ, नेपाली राष्ट्रिय गान गाउँदै समिटको 10 मिटर अगाडि रोकिएर एउटा भिजन लिएर हामी टिमवर्कमा काम गर्ने भन्ने जुन मोडालिटीमा हामी K2 विन्टरको गयौँ, त्यसपछि हामी सफल भयौँ कि। जस्तै अब यो अहिले एउटा समीकरण बनाएको छ, टिमवर्क बनाएको छ, होइन? अनि हामी व्यवस्थाको, कहिले अवस्थाको, कहिले व्यक्तिको विरोध मात्रै गर्नु भन्दाखेरि अवसरको बेलामा हामीले कन्ट्रिब्युट गर्नुपर्छ भन्ने र यो एउटा पर्वतारोहीको लागि, हिमाल आरोहीको लागि, हिमालै हिमाल भएको देशमा त झन् एउटा मेरो व्यक्तिगत कुरा भन्दा पनि नीतिको आवश्यक, जति पनि हिमालमा के कुराहरू त्रुटि छ, पर्यटनमा के कुराको कमी छ, त्यसलाई पूर्ति गर्न सक्छु यो टिममा भन्ने विश्वासले नै।
नीतिको आवश्यकता नेपाल जहिले हामी भन्छौँ नि, होइन, नेपाल चाहिँ स्वर्गको एउटा टुक्रा हो, नेपालसँग यति धेरै अवसरहरू छ, होइन, नेपालमै गरे के हुँदैन, हामीलाई प्रकृतिले त्यस्तो अनमोल एउटा हिरा दिएको छ, तर यसलाई हामीले तरास्न सकेको छैनौँ भन्छौँ। नेपालले जुन एउटा भेगमा देखिरहेको हाम्रो जति पनि उत्तरी भागमा हेर्नु त, पूर्वदेखि पश्चिमसम्मै जुन हिमाली भेगहरू, हिमालहरू हाँसिरहेका छन् नि सधैँ, होइन? यहाँ नै अवसर खोज्ने क्रममा अब जुन तपाईँहरू जस्तो एकदमै हामीले आशा गर्ने, म त्यति धेरै यो पोलिटिकल बेसमा बसेर तपाईँसँग गफ गर्न चाहन्न कि एकदम चाँडो ती तपाईँले देखेका हिमालहरूमा गएर गफ गर्न चाहन्छु। सो ती तमाम हिमालहरूमा, ती तमाम केटुदेखि लिएर झन्डै हाम्रा आफ्नै पनि 8000 मिटर प्लस कतिवटा हाम्रो?
आठवटा।
आठवटा। त्यहाँ अवसर खोज्न जाँदै गर्दाखेरि कतिले अवसर पाउनुभयो होला, कतिले अवसर गुमाउनु भयो होला। यसमा तपाईँले नयाँ नीतिहरू लिएर आउनुहुन्छ होला अथवा तपाईँले देखेका कुराहरूको त एउटा व्यवस्थापन गर्नुहुन्छ होला भन्ने नै आशा गर्नु पऱ्यो, होइन?
अब विशेष गरेर सगरमाथा अब को भन्नुपर्दाखेरि, माउन्टेनियरिङको भन्नुपर्दाखेरि अहिलेसम्म म सगरमाथा चढ्ने मान्छे होइन। सगरमाथा भएरै आज म यो ठाउँमा बोल्ने ठाउँमा र राजनीति होस् अथवा पर्वतारोही होस् अथवा टुरिज्मको एउटा बोल्ने ठाउँसम्म पुगेको छु, त्यो because of सगरमाथाले गर्दाखेरि। तर सगरमाथा चढ्ने मान्छेहरूको यो देशमा उचित मूल्याङ्कन भयो कि भएन भन्ने ठुलो विषय छ। अब म 9 चोटि सगरमाथा आरोहण गरेको व्यक्ति, तर सगरमाथा आरोहण गर्ने मान्छेले कति कमाउँछ भन्ने कुरा कसैलाई पनि थाहा छैन। भनिसकेपछि एउटा जहिले पनि एउटा गाइडलाइन र मापदण्ड नै कम्प्लिटली बनिसकेको छैन। जस्तै उदाहरणको लागि राज्यबाट पनि जुन चाहिँ हिमाल आरोहण गर्नेको लागि उचित ट्रेनिङको व्यवस्था समेत राम्रोसँग सञ्चालन भएको छैन।
छैन,
अब कति कुरा अरू देशको प्र्याक्टिसहरू हेरिन्छ, पोलिटिकलमा होस् अथवा देश विकास गर्ने क्रममा होस्, तर हामीलाई त्यो छुट छैन कि हिमालको नीति, हिमालमा देखिएको समस्या अरू देशबाट हामीलाई कपी गर्ने छुट छैन, किनभने हिमाल हामीसँग छ, हामीले नै निर्माण गर्नुपर्ने बाध्यता छ। र हामीले पछिल्लो समयमा कोभिडपछि हेर्ने भने सगरमाथा चढ्ने, आरोहण गर्नेको इभन नेपालीमा होस्, इन्टरनेसनलीमा होस्, सङ्ख्यात्मक रूपले वृद्धि भइरहेको छ। र कामदारको हिसाबले हेर्ने हो भने जुन चाहिँ गाइड गर्ने एउटा क्यापेबल गाइडको सङ्ख्या हेर्ने हो भने घट्दो अवस्थामा छ। त्यसलाई पूर्ति गर्नका लागि देशको लगानी आवश्यकता पर्छ। तर पर्वतारोहण क्षेत्रमा लागेको मान्छे अथवा म जस्तो व्यक्तिहरू भनौँ, कहिले पनि राज्यको एउटा नीति निर्माण गर्ने ठाउँमा कहिले पनि पुग्ने अवसर पाएको थिएन। अब सम्भवतः अब सबै कुरा पब्लिकको हातमा हुन्छ, आवश्यकता छ, तर अब कसरी पब्लिकले लिन्छ भन्ने कुरा नै महत्त्वपूर्ण हुन्छ।
भनेको यो सर्ट लिस्टमा जुन तपाईँको नाम पर्यो, यसमा तपाईँ अवसर र चुनौती दुइटै कुरा देख्नुहुन्छ?
अब यसलाई मैले अवसर पनि एउटा यत्रो वर्ष मेहनत गरेको छु, जुन बुझेको छु र त्यसलाई मैले एउटा राज्यको नीति बनाउने ठाउँमा अथवा राज्यमा मैले योगदान गर्न पाएँ भने त्यो अवसर पनि हो। र कति कुरा म पर्वतारोही मान्छे, हिमाल छोडेर म एउटा वास्तवमा भन्नुपर्दाखेरि र प्रकृतिसँग रमाउने मान्छे, एउटा नीति बनाउने कुरामा गएर त्यति धेरै खुसी हुने खालको मान्छे हुँदैन, किनभने प्रकृति छुट्टै खालको आनन्द छ र नीति निर्माण भन्ने अर्को चुनौती हो। तर यसलाई मैले अवसरको रूपमा लिएको छु र एउटा जिम्मेवार नागरिक भएर विरोध गर्ने ठाउँमा भन्दा पनि अवसर पाएको बेलामा कन्ट्रिब्युट गर्नुपर्छ भन्ने मेरो बुझाइ हो।
हामीले नगरे कसले गर्छ र परिवर्तन सम्भव चाहिँ हाम्रै पालामा हुनुपर्छ भन्ने कुरालाई पनि तपाईँले आत्मसात गर्नुभएको छैन। त्यसो भए आज पार्टी युनाइटेड भएको छ, पार्टी भन्दा पनि टिम एउटा युनाइटेड भएको छ होइन, यसमा चाहिँ के छ, यो यसमा चाहिँ कसरी बुझ्नु भएको छ यसलाई चाहिँ?
अब टिम मैले अघि नै भने एउटा टिममा इनर्जी क्रिएट हुनलाई जुन चाहिँ मैले K2 विन्टरको उदाहरण दिएँ, त्यहाँनिर हामीले के के हो त चुनौती, पहिला कुरा चुनौतीलाई बुझ्नु पर्यो, दोस्रो कुरा लक्ष्य के हो त, डेस्टिनेसन के हो त, त्यसलाई भित्र मनबाट आत्मसात गरेर फिल गर्नु पर्यो। दोस्रो कुरा लिडरसिपले सबैजनालाई ब्यालेन्स पनि त्यत्तिकै गर्नु पर्यो अनि सफल होइन्छ। तर इन्डिभिजुअली कुनै पनि कुरा सफल हुँदैन। जहाँ चुनौती छ त्यो चुनौतीलाई अवसरमा परिवर्तन गर्ने हो भने लिडरले भिजन देखाएर एकसाथ गरेर र इमान्दारिता साथ त्यहाँ व्यक्तिगत लोभ लालच भन्दा पनि राष्ट्रलाई, एउटा राष्ट्रियतालाई एउटा राम्रो डाइरेक्सनमा लाने भन्ने एउटा नीति अथवा विचारबाट एउटा लिडरले ड्राइभ गर्यो भने त्यो सफल हुन्छ।
हामीले पछिल्लो केही समयमा जस पब्लिकमा आएको, अब अहिले सोसियल मिडियामा एकदमै चर्चा भएका भनेको चाहिँ कस्तो थियो भने राष्ट्रिय स्वतन्त्र पार्टी अथवा यो टिमले चाहिँ समानुपातिकका सर्ट लिस्टमा नाम निकाल्दै गर्दाखेरि सोसियल मिडियामा एकदमै नाम कमाएका, पपुलरिजम गेन गरेका अथवा पैसा भएका, कसैका आफन्त नातागोता मात्रै सर्ट लिस्टमा बेसी हाबी भए भन्ने कुरा थियो। यसमा चाहिँ के छ, तपाईँले कसरी बुझ्नुभयो त्यो कुरालाई?
अब त्यो कसलाई इङ्कित गरेर भनेको हो होइन, त्यो आफ्नो आफ्नो ठाउँमा कसले के रिजनले कसले कसलाई भन्यो भन्दा पनि मेरो व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि मेरो परिवारमा पनि पोलिटिकल ब्याकग्राउन्डको मान्छे पनि छैन र मैले पैसाको लागि पैसा कमाएको भन्दा पनि र नेम फेमको लागि भन्दा पनि मैले बुझेको पर्यटन 17 वर्ष पोर्टरदेखि व्यवसायसम्म जाँदाखेरिको बुझेको पर्यटनलाई कन्ट्रिब्युट गरौँ भन्ने मेरो लक्ष्य हो। र मेरो बुझाइ के पनि हो भने नेपालको परिवर्तन गर्नु छ भने र नेपालमा रोजगारी सिर्जना गर्नु छ भने एउटा नेपालको लागि एउटा राम्रो अवसर टुरिज्म हो भन्ने मेरो बुझाइ पनि हो। र धेरै समयदेखि राज्यले एउटा दुर्गम भनेर राखेको ताप्लेजुङको कञ्चनजङ्घा भनेको ताप्लेजुङलाई भन्ने भने अहिले पनि दुर्गम भन्छ। म त्यो दुर्गम ठाउँमा जन्मिएको, दुर्गम होइन, जहाँ हिमाल छ त्यहाँ अवसर छ भन्ने मेरो बुझाइ हो। र राज्यले हिमालमा लगानी गर्नुपर्छ र हिमाल र टुरिज्ममा लगानी गर्नुपर्छ भन्ने बुझाइले नै मैले समय कन्ट्रिब्युट, वास्तवमा भन्नुपर्दाखेरि मैले अझै बढी कन्ट्रिब्युट त मेरो वास्तवमा भन्नुपर्दाखेरि हिमालय मेरो पेसा व्यवसाय गर्दा नै मेरो लागि पनि र रोजगारी सिर्जना गर्नेमा कुरामा पनि त्यो नै उत्तम हुन्छ वास्तविक भन्नुपर्दाखेरि।
तर तपाईँले भनेको यसरी पनि होला,
तर नीतिगत पनि त सुधार हुनु पर्यो।
होइन, तपाईँले भनेको कुरामा चाहिँ तपाईँ हिमालकै बेसमा बसेर माउन्टेनियरिङ गर्नुभयो, त्यो एक्सपेडिसन नै चलाउनु भयो भने तपाईँ त सक्षम बनि नै हाल्छ होइन, र तपाईँको एउटा सर्कल सक्षम बन्न सक्छ। व्यावसायिक हिसाबले तपाईँ अघि भन्नुभयो नि त, म नाम आउँदै गर्दाखेरि अन्टार्क्टिका सकेर युएस थिएँ, मल्टिपल कन्ट्रिजहरू तपाईँ ट्राभल गर्नुहुन्छ, ग्लोबल्ली तपाईँ आफू खुसी बन्न सक्नुहुन्छ, तर देश खुसी बन्दैन। तपाईँले देखेका कुराहरू, तपाईँले जति अब्सट्याकलहरू भोग्नुभयो, ती कुराहरूलाई तपाईँहरूले नीति परिवर्तन गर्ने ठाउँमा गएर नीति बनाउन सक्नुभयो भनेदेखि सायद परिवर्तन सम्भव छ नि त। तिनै कुराहरू तपाईँ लागू गर्न सक्नुहुन्छ? तपाईँले बोक्नु भएको छ, देख्नु भएको छ, त्यो जोस जाँगर तपाईँसँग छ, युवा हुनुहुन्छ।
अब जस्तै उदाहरणको लागि भन्नुपर्दाखेरि हिमालमा जस्तै पर्यटनको आफ्नो आफ्नै हिमालले मात्रै पर्यटन हुन्छ भन्ने कुरा त होइन। अब नेपालमा साहसिक टुरिज्म अथवा धार्मिक टुरिज्म, अब माउन्टेनियरिङ, विभिन्न खालको टुरिज्महरू छन्। तर मैले धार्मिक टुरिज्म, माउन्टेनियरिङ, स्पेसली अब माउन्टेन टुरिज्म त अरू धेरैवटा कन्ट्रीले कपी गर्न सक्दैन, हामीसँग भएको नभएको संसारका ठुल्ठुला माउन्टेन हामीसँगै छ। तर हामीसँग त्यति प्रकृतिले दिएको यो वरदान हुँदा हुँदै पनि यसलाई हामीले रोजगारीसँग जोड्न सकेनौँ भने, जस्तै पछिल्लो समयको डेटा हेर्ने भने लास्ट इयरको अन्नपूर्ण रिजन झन्डै झन्डै 1.5 लाखको हाराहारीमा पर्यटकहरू गएछ र सगरमाथा क्षेत्रमा 1 लाख प्लस टुरिस्टहरू गएछ र म आफै जन्मेको कञ्चनजङ्घामा 856 जना टुरिस्ट गएछ एक वर्षको डाटा मात्रै, होइन।
मात्रै
अब यो विभिन्न कुराले राज्यसँगै जोडिन्छ प्रमोसन गर्ने कुरामा। र अर्को कुरा भनेको राज्यले जुन निर्माण गर्नुपर्ने प्रकृतिको स्रोत साधन अथवा बाटोघाटो, फ्लाइट, हरेक कुराले गर्दाखेरि नै जोड्दै जाने हो। र विभिन्न कुराले गर्दाखेरि अब पर्यटन किन भनिरहेको छु भने मैले एउटा पर्यटन मात्र यस्तो चिज हो कि एयरपोर्टदेखि 5 स्टार होटलदेखि एयरलाइन्स हुँदा हुँदै राज्यले हाम्रो आम जनमासमा बुझेको दुर्गम भन्ने ठाउँसम्म रोजगारी सिर्जना हुन्छ पर्यटकले, जहाँ हाम्रो सबै हिमालहरू नर्थ साइडमा टिबेटसँग जोडिएको धेरै गाउँभन्दा माथि छन्।
भनेको इन्डस्ट्रियल सेक्टरमा हेर्दाखेरि टुरिज्म इन्डस्ट्री चाहिँ यस्तो इन्डस्ट्री हो, सहरदेखि दुर्गम दूर दराजसम्म पनि उत्तिकै सम्भावना बोकिदिन्छ। भनेको हरेक ठाउँको सहर केन्द्रित त्यति नै रोजगारी सिर्जना भयो, त्यति नै 5 स्टारहरू सम्भव भए। गाउँमा दूर दराजमा झनौँ न, तपाईँको सोलु, नाम्ची, तपाईँको ताप्लेजुङको पनि माथिल्लो भेगको पनि माथि पनि डलर जेनेरेट गर्न सम्भव छ।
जहाँ नेपाल नै सिद्धिने ठाउँ बोर्डरसम्म, जहाँ चाहिँ राज्यले अहिलेसम्म दुर्गम भनेर राखेको ठाउँ,
सायद नेपाली नै नपुगेका ठाउँहरू हुन सक्छन्। नेपालका ती उपल्लो निकायका ती व्यक्तिहरूले पनि त्यहाँसम्म हो, यहाँ सम्भावना छ भनेर नदेखेको ठाउँसम्म पनि त्यो कुराहरू सम्भव छ टुरिज्मको।
अब प्राइभेट सेक्टरहरूको नजर छ। प्राइभेट सेक्टरहरूले जति पनि नेपालको टुरिज्म प्राइभेट सेक्टरहरू अग्रपन्थीमा छ, तर राज्यले गर्नुपर्ने बेसिक कुराहरू, नीतिगत कुराहरू र राज्यले लगानी गर्नुपर्ने दक्ष जनशक्ति उत्पादनका कुराहरूमा कमी छ। र
त्यो सँगसँगै इनिसियल आवरमा जस्तै प्राइभेट सेक्टर पनि त हाबी छ होइन, तर पनि त राज्यको तर्फबाट जुन प्राइभेट सेक्टरलाई इनिसियल प्रिभिलेज हुन्छ नि, त्यो अब्सट्याकल फेजहरू पार गरुन्जेलमा, एउटा सबल व्यवसाय बनुन्जेलमा गभर्मेन्टले प्रिभिलेज पनि त त्यति धेरै छैन होला धेरै कुराहरू।
अब राज्यको स्तरबाट हुनुपर्ने, मैले अघि नै भने ताप्लेजुङको कञ्चनजङ्घामा 856 जना टुरिस्ट गएछ होइन। त्यहाँ विभिन्न रिजनहरू छन् नि, बाटोघाटो अप्ठ्यारो छन्, जानलाई टाढो छन्, रेगुलर फ्लाइट हुँदैन भनिसकेपछि राज्य पक्षबाट गर्नुपर्ने कामहरू धेरै हुन्छन्। अब फेरि अर्को पक्ष भनेको चाहिँ जुन चाहिँ स्थानीय स्तरमा लोकल जनशक्ति उत्पादन गरेन भने त्यो दूरदर्शी पनि हुँदैन। जस्तै पर्यटन क्षेत्रमा लागेको व्यक्तिहरू पचासौँ वर्ष अगाडितिर सोलुखुम्बु थामेबाट सुरु हुँदै हुँदै पर्वतारोहण क्षेत्रमा लागेको, टुरिज्म व्यवसायमा लाग्नुभएको अग्रज व्यक्तित्वहरू सोलुखुम्बु क्षेत्रमा हुनुहुन्थ्यो। त्यसपछि बिस्तारै सिफ्ट हुँदै रोलबालिङको दोलखा भन्ने क्षेत्रबाट पर्वतारोहण क्षेत्रमा लागेको प्रशस्त आरोहीहरू हुनुहुन्थ्यो र अहिले हेर्ने भने सङ्घसभाबाट बढी हुनुहुन्छ। र विशेष गरेर पर्वतारोहण क्षेत्रमा लागेको राज्यले ट्रेनिङ सञ्चालन गरेर सिकेर आएको भन्दा पनि विशेष गरेर पहाडी इलाकाबाट पहिला पहिला त अझै चौडी गोठबाट, भेडा गोठबाट आएको व्यक्तिहरू नै पर्वतारोही हुन्थ्यो।
राज्यको लगानी भन्दा पनि अवसरको खोजीमा होइन, अवसरको खोजीमा व्यक्तिहरू एकदेखि अर्को ठाउँ जाँदै गर्दाखेरि अब हिमाली भेगमा जहाँ माथिल्लो भेगमा हाम्रो शेर्पा समुदायहरू बस्नुभयो, अवसर खोज्दै गए त त्यहाँ पुग्यो नि सबैजना। राज्यले त त्यति बेला लगानी गरेन, ट्रेनिङ पनि सिर्जना गरेन। यी सबै अवसर र चुनौतीलाई आज सुवर्ण अवसर भनेर अगाडि बढाउँदै गर्दाखेरि कस्ता कस्ता कुराहरूमा चाहिँ सुधार गर्नुपर्ने, एकदमै चाँडो सुधार गर्नुपर्ने कुराहरू चाहिँ?
अब सबैभन्दा पहिला जति पनि एउटा पर्वतारोही बन्नलाई दसौँ वर्ष मेहनत गरेको हुनुपर्छ, दसौँ वर्ष। अब म आफै मेरो आफ्नै कुरा गर्ने भने म ताप्लेजुङको लेले भन्ने गाउँमा जन्मिएको। म स्कुल जाँदाखेरि 1 घन्टा हिँड्नु पर्थ्यो, फर्किँदा 1 घन्टा हिँड्नु पर्थ्यो। भनेपछि म सानो बाल्यकालदेखि नै मेरो फिजिकल ट्रेन हुँदै थियो र देश विकास हुँदै गर्दाखेरि गाउँ गाउँमा रोड पुग्दै गर्दाखेरि अहिले त्यो खालको फिजिकल नहुन सक्छ। र अहिले एकाडेमिकली पनि गाउँ गाउँसम्म स्कुल पुग्दै गर्दाखेरि माउन्टेनियरिङको जब एकदमै हाई रिस्क भएकोले गर्दाखेरि मानिसहरूको रुचि कम हुनसक्छ। तर यता पर्वतारोहण क्षेत्रमा हेर्ने हो भने राज्यले पनि आम्दानी गरिरहेको ठाउँ, सगरमाथा आरोहण गर्ने सङ्ख्या पनि वृद्धि भइरहेको, पछिल्लो 4 वर्षमा 400 प्लस भइरहेछ र राज्यले रोयल्टी पनि 11,000बाट $15,000 पुर्याइरहेछ भनेपछि राज्यले पनि इन्कम जेनेरेट गरिरहेछ। अबको समय भनेको ट्रेनिङमा इन्भेस्ट गर्ने टाइम हो भन्ने मेरो बुझाइ हो। किनभने
हामीले पहिला चाहिँ भन्थ्यौँ नि, तपाईँले भनेको कुरा थोरै मैले पनि थोरै बुस्ट गरेँ होइन, गफ गर्दै। पहिला पहिला तपाईँ हाम्रो पालामा जुनुनले मैले केही गर्नुपर्छ, मसँग अब अवसरको खोजीमा त्यहाँ पुग्यौँ, तर अब चाहिँ गभर्मेन्टले यी सबै अवसरहरूलाई एउटा राज्यले यहीँ रोजगारी सिर्जना गर्नुपर्छ भन्दै गर्दाखेरि सबैभन्दा यो त एकदमै आयामिक क्षेत्र हो नि त, यहाँ लगानी गरेको त खेर जाँदैन। त्यहाँका दक्ष जनशक्तिहरू उत्पादन गर्न चाहिँ एकाडेमिक हिसाबले भन्दा यो ट्रेनिङ क्याम्पहरू, बेस क्याम्पहरू चाहिँ धेरैभन्दा धेरै सञ्चालन गर्नु पर्यो। त्यसो भए
दक्ष जनशक्ति उत्पादनमा त लगानी गर्नै पर्छ भन्ने मेरो कुरा हो। किनभने जति पनि पर्वतारोहण क्षेत्र भन्नु साथै सगरमाथाकै कुरा गर्ने भने 8,000 भन्दा माथि जान्छ गाइड गर्ने मान्छे नै हामीले साइन्टिफिकली नै प्रुभ गरेको भनेको डेथ जोन भनेको छ। तर त्यहाँ गाइड गर्ने मान्छे चाहिँ बिना ट्रेनिङको, राज्यको लगानी पनि छैन भनिसकेपछि हिजो त हामी बाध्यात्मक एउटा बाध्यताले हामी माउन्टेन गाइड माउन्टेनतिर लाग्यौँ, तर आज त त्यस्तो छैन। आज त गाउँ गाउँमा स्कुल पुगेको छ, गाउँ गाउँमा रोड पुग्न थालेको छ भनिसकेपछि त र यता सङ्ख्यात्मक रूपले पनि पर्वतारोहीको मानिसहरूको रुचि चाहिँ बढ्दैछ भनिसकेपछि अब राज्यले लगानी गर्ने टाइम आयो भन्ने नै हो।
यो सबै कुरा गर्दै गर्दा जुन नीतिगत हिसाबमा राज्यले लगानी गर्यो गरेन, कसरी गर्नुपर्छ र माउन्टेनियरिङ क्षेत्रमा गरेको इन्भेस्ट, राज्यको तर्फबाट गरेको इन्भेस्ट खेर जाँदैन। अब यो सेक्टर बुम हुँदैछ अथवा बुम भइरहेको थियो, धेरै अपर्च्युनिटीहरू छ, राज्यले लिन सकेको छैन भन्ने कुरा तपाईँले नजिकबाट बुझ्नु भएको छ र जुन तपाईँको युटर्न भनौँ, टर्निङ पोइन्ट भइरहेछ, नीति बनाउने ठाउँमा तपाईँ जाँदैछु भन्नुभएको छ, तपाईँ कुनै ठाउँबाट नोमिनेट हुनुभएको छ, तपाईँको त्यो पोजिसन आइसकेको खण्डमा धेरै कुराहरू सजिलो गर्नुहुनेछ। धेरै धेरै बुझ्नु भएको रहेछ। मैले त्यो कुरालाई मैले बुझ्थेँ नि, जस्तै म पहिला पहिला पनि माउन्टेनरहरूको इन्टरभ्यू हेर्थेँ क्या धेरै अगाडिदेखि, जब उहाँहरूले त्यो रेकर्ड राख्नु भएको थियो, एकजनाले 25 चोटि हिमाल चढ्नु भएको थियो नि, उहाँको नाम के थियो?
31 पुगाइसक्नुभयो उहाँले।
होइन, 25 चोटि पुगेको बेलामा उहाँको एउटा कामेरी दाईको त्यो पोडकास्ट, त्यति बेला पोडकास्ट होइन, इन्टरभ्यू हेरेको थिएँ।
कामेरी शेर्पा।
अनि उहाँहरूले चढ्नुभएको त्यो बेलाको त्यो अब्सट्याकल गर्नु त्यो कुराहरू सुनाउँथ्यो, डर लाग्थ्यो क्या हामीलाई। अनि म चाहिँ तपाईँसँगै बसेर गफ गर्छु भनिरहेको थिएँ। तर यो अहिले जुन नीतिको कुरा गऱ्यौँ, तपाईँको पोलिटिकल यताको यो युटर्न भइसकेपछिको कुराले गर्दाखेरि मलाई यता अति बेसी क्युरियोसिटी छ। हामी अब तपाईँको आउने दिन अलिक सजिलो होस्, अलिक सजिलो त नहोला, अब यहाँको गेम, यो पोलिटिकल गेमलाई अलिक सजिलो नहेरौँ, नेपालको पोलिटिक्स अलिकति गाह्रै होला, तर अब तपाईँहरू बुझ्नु भएको छ छैन, बुझ्दै जानुहुनेछ। हामी थोरै तपाईँको यो पर्सनल लाइफतिर जाउँ ल। तपाईँको यो समिटका कुराहरू मलाई अलिक बेसी क्युरियोसिटी भयो क्या, त्यता जान मन लाग्यो, त्यतातिर चाहिँ जाऊँ होला बरु।
हुन्छ।
मिङमा डेभिड, ताप्लेजुङ कति समय त्यहाँ बिताउनु भयो? कहिलेदेखि भयो यो माउन्टेनियर बन्नुपर्छ अथवा कहिलेदेखि थाहा थियो कि मिङमा डेभिडलाई यो हिमाल चढ्नुपर्छ, यहाँ गएर चाहिँ करियर बनाउनुपर्छ भन्ने कुराहरू कुन समयदेखि सुरु भयो?
म ताप्लेजुङको लेलेप अब साधारण गाउँमा त्यो बेला रोड पनि नपुगेको स्थिति र सदरमुकामदेखि 3 दिन नर्मली हिँड्ने भने 3 दिन गाउँ पुग्नलाई लाग्थ्यो भनेपछि अब त्यो बेला त्यहाँ पढिन्थ्यो।
गाउँ पुग्न
र जुन बेला म स्कुल पढ्थेँ द्वन्द्वकालीन अवस्था थियो। अनि
58 59 साल।
त्यसपछि म 2007मा काठमाडौँ आएँ। त्यो हिमाल चढ्नका लागि थिएन, म घुम्नको लागि काठमाडौँ आएको थिएँ र घुमेर फेरि गाउँ फर्केर पुनः क्लास 9मा मात्रै पढ्दै थिएँ म त्यो बेला। तर फेरि जब म काठमाडौँ पुगेँ, तराई 3 महिना बन्द भइसकेपछि चाहिँ म भरियाको रूपले काम गर्नलाई पुनिल ट्रेकिङ गएँ पोखराबाट।
त्यो काठमाडौँ 9 क्लासमा पढ्न आएको बेलै?
पढ्न पनि घुम्न मात्रै आएको बेला। र त्यो बेला चाहिँ 3 महिना त्यहाँ तराई बन्द भइसकेपछि।
तराई बन्द चाहिँ किन?
त्यो बेला चाहिँ द्वन्द्वकै बेला अलिकति अलिकति शान्ति सम्झौता हुन लागेको बेलामा थियो, तराईको आन्दोलन चलिरहेको थियो।
द्वन्द्वको
र त्यो बेला 3 महिनाको बन्दमा चाहिँ मैले एउटा भरियाको रूपले काम गर्ने र पुनिल गएको थिएँ। त्यतिखेर चाहिँ मैले संसारभरिबाट आएको पर्यटकहरूलाई भेट्ने र देख्ने, कुरा गर्ने मौका पाएँ अलिअलि। र मलाई अलिअलि क्युरियोसिटी हुन थाल्यो कि संसारभरिको मान्छे चाहिँ घुम्न नेपाल किन आउँदैछ भन्ने टाइपले अलिअलि बढ्न रुचि पनि बढ्न थाल्यो। त्यसपछि 2007को इन्तिर 2008मा पनि त्यसरी नै बित्यो। 2009मा चाहिँ म मनासुलुको बेस क्याम्पमा
भनेको त्यो जब त्यो पुनहिल गएर आयो नि पहिलोचोटि, त्यसपछि गाउँ फर्केन?
फर्किनँ, किनभने म काठमाडौँ बस्न थालेँ त्यसपछि। खास म फर्किनु पर्ने।
कन्टिन्यू पनि गरेन?
कन्टिन्यू पनि गरिनँ। पछि आएर मैले पछि काठमाडौँबाट एसएलसी दिएँ। र 2009मा चाहिँ म मनासुलुको बेस क्याम्पमा 4800 मिटरमा किचन हेल्परको रूपमा गएँ। त्यतिखेर मैले पर्वतारोही हिमाललाई नजिकबाट निहाल्ने मौका पाएँ। त्यसपछि चाहिँ झनै संसारभरिको मान्छेहरू हिमाल आरोहण गर्न आउँछन्, संसारभरिको मान्छेहरू हिमाल हेर्न आउँछन् भनिसकेपछि चाहिँ मैले त्यो बेला एउटा साधारण मलाई पनि विदेश जानुपर्छ र विदेश जाने यसरी नै सल्लाह सुझावहरू आउँथ्यो।
ओटुटी पनि थियो, पैसा कमाउनु पर्छ, विदेश जानुपर्छ।
तर त्यो बेला जब विदेशी पर्यटकहरूले नेपालको दृश्यलाई जुन तरिकाले हेर्छ, जुन तरिकाले बुझ्या छ, किन आउँछन्, किन हिमाल आरोहण गर्छन् भन्ने तरिकाले यति धेरै प्रकृतिलाई माया गर्दो रहेछ भन्ने तरिकाले अब हामी त यही देशमा जन्मिएको छौँ भनिसकेपछि यही पेसालाई चाहिँ किन ट्राई नगर्ने भन्ने तरिकाले 2009मै मैले साधारण ट्रेनिङ गरेँ, बेसिक इन्ट्रोडक्टरी ट्रेनिङ र बेसिक रेस्क्यु। र 2010मा मैले लकिली सगरमाथा आरोहण गर्ने मौका पाएँ।
2010मै?
हजुर, त्यो मेरो पहिलो पटक थियो। मेरो फर्स्ट माउन्टेन नै सगरमाथाबाट सुरु भयो। लकिली फिजिकल्ली र म आफैलाई केही गर्नुपर्छ भन्ने इच्छा शक्ति पनि भएकोले गर्दा मैले आरोहण समिट पनि भयो।
फर्स्ट समिट छ नि एभरेस्ट, यहाँ त अरूले त जस्तै अघि तपाईँले भन्नुभयो लोबुचे जानु पर्यो अथवा 8000 मिटरसम्मका अरू धेरै हिमालहरू छन् नि, तिनीहरू प्र्याक्टिस नगरिकन सगरमाथा समिट अलिक गाह्रो छ भन्ने सुन्छ नि त। अनि तपाईँको चाहिँ कसरी फर्स्टमै एभरेस्ट भयो त?
मैले अघि नै भने, एउटा पर्वतारोही बन्नलाई रहरले मात्र पुग्दैन। मलाई गाउँमा जन्मिएको 1 घन्टा स्कुलको हिँडाइ पनि त्यो मेरो त्यहाँ जोडिन्छ होइन। फिजिकली कुरा आउँछ, मेन्टली कुरा आउँछ होइन। सबै कुराले गर्दाखेरि यदि म सहरमा जन्मेको हुन्थेँ भने म 19 वर्षमा रनिङ थिएँ त्यो बेला, त्यो कलिलो उमेरमै सगरमाथा डाइरेक्ट पहिलोचोटि आरोहण गर्ने हिम्मत पनि गर्दिनँ थियो होला, फिजिकली पनि म त्यति स्ट्रङ हुँदैन थियो होला, तर गाउँमा जन्मिएको हिसाबले।
त्यो समिट चाहिँ फाइनेन्सियली पनि त एक्सपेन्सिभ छ नि त होइन? त्यो तपाईँ बाई सपोर्टर भएरै जानुभएको थियो कि?
मैले सपोर्टर एसिस्टेन्ट गाइडको काम पाएको थिएँ। लक्किली मैले पहिलोचोटि नै सगरमाथा आरोहण गरेँ।
त्यो जति पनि समिटरहरूको नाम आउँछ नि नेपालमा अथवा पेपरमा आउँदै गर्दाखेरि फर्स्ट समिट त्यो सपोर्टर, गाइड अनि जसले रोयल्टी तिरेको छ उनीहरू सबैको नाम आउँछ कि?
सबैको आउँछ, जति पनि समिटमा पुगेको, तर क्लाइन्टको छुट्टै सर्टिफिकेट आउँछ र गाइडको छुट्टै सर्टिफिकेट आउँछ।
फर्स्ट चाहिँ 19 इयर्समै भयो।
हजुर, 19 इयर्स भन्दा पनि म 20मा।
म तपाईँलाई अलिकति यो गफलाई चाहिँ कस्तो अझै क्याजुअल पाराले सोध्न मन छ कि, म त अलिकति तपाईँले बुझिराख्नु होला नि त होइन।
19मा गएको थिएँ, 20 लागेको
पहिलोचोटि गाउँबाट आएको मान्छे मिङमा मात्रै थियो नि त्यति बेला होइन, डेभिड बन्नलाई त अझै टाइम लागेको छ नि त होइन?
डेभिड बन्न त मैले 16मा राखेको डेभिड।
डेभिड त 16मा बनाएछ, 2010तिर पहिलोचोटि नै सगरमाथाको चुच्चोमा पुग्यो। के थियो साँच्चीकै मनबाट के के देखेको थियो? यो अहिलेको यस्तो यो जुन छ नि, म तपाईँलाई अझै कमन बनाउँछु ल। तपाईँले अहिले नीतिका कुरा गर्ने बेला छ मिङमा डेभिडले होइन, नियमका कुरा गर्छ मिङमा डेभिडले, सिस्टमका कुरा गर्छ, तर त्यो पहिलो सगरमाथा चढ्दै गर्दा के के देखाएको थियो मिङमा डेभिडले एकदम र त्यति बेला?
त्यो बेला चाहिँ मेरो दिमागमा के मात्रै चल्थ्यो भने म एकजना मेरो जसले मलाई हिमाल सगरमाथामा रिकमेन्ड गरेर एसिस्टेन्ट गाइड बनाएर लानुभयो, उहाँको जिम्मामा थिएँ म भनौँ। कसैले मलाई विश्वास गरेर लिएर गएको थियो, एसिस्टेन्ट गाइडको रूपमा लिएर गएको थियो। मेरो दिमागमा के मात्रै आउँथ्यो भने कसैले त मलाई विश्वास गरेर अपर्च्युनिटी दिएको छ, मेरो करियर चेन्ज गर्ने कुरामा त मैले मिहिनेत गर्नै पर्छ, तर यदि मैले राम्रोसँग दिएको र पाएको अपर्च्युनिटीलाई राम्रोसँग बुझ्न सकिनँ, राम्रोसँग रेस्पेक्ट गरिनँ भने उहाँलाई समेत असर पर्छ भन्ने खालको मैले राम्रोसँग बुझेको थिएँ। अर्को कुरा जुन चाहिँ मैले के बुझेको थिएँ भने यदि मैले सगरमाथा आरोहण गर्न सकिनँ भने त्यो अवसरलाई मैले गुमाएँ भने म कुनै न कुनै अथवा साउदी, कतार अथवा मिडल इस्ट जानुपर्छ भन्ने त्यो मैले बुझेको थिएँ। र मैले कुनै पनि अवसर, कुनै पनि टाइमलाई आफूलाई पनि यति धेरै अहिले बुझ्दाखेरि म आफैलाई यति धेरै रिस्कमा राखेर यति धेरै कुराहरूमा गल्ती गरेको रहेछु, त्यो अहिले मलाई महसुस हुन्छ।
त्यही कुराहरू जस्तै त्यो फर्स्ट समिट छ नि, जस्तै तपाईँले तपाईँको अब मेरो करियर यहीँ छ, म माउन्टेनर नै बन्नुपर्छ, यो म एसिस्टेन्ट गाइडबाट म गाइड बन्नुपर्छ, भोलि म ती गिनिज बुकका त परका कुरा हो नि त, पछि आएका कुराहरू हो नि होइन। त्यति बेला रियल लाइफमा देखेका कुराहरू के के कुरामा चाहिँ मिङमा रोकियो? हामीले कहिलेकाहीँ सुन्छौँ एभरेस्ट जाँदै गर्दा बाटोमा डेड जोन हो नि त, त्यहाँ डेड बडी पनि त्यतै हुन्छ, यस्ता यस्ता कुराहरू चाहिँ कति देख्यो मिङमाले भन्ने कुरा कि फर्स्ट टाइम?
होइन, फर्स्ट टाइममा मैले जुन बेला सगरमाथा आरोहण गर्दाखेरि डेड बडी पनि देखेँ, विभिन्न कुराहरू चुनौती भएको, जस्तै कति उद्धारको लागि पर्खिएर कुडेर बसेको विभिन्न प्रब्लमहरू त 8000मा देखि नै हालिन्छ। र त्यति हुँदा हुँदै पनि जुन चाहिँ मैले विभिन्न ठाउँमा विभिन्न टिबेटबाट थिएँ म, तपाईँले एभरेस्टको रिसर्च गर्नुभयो भने ग्रिन बुट भन्ने देख्नुहुन्छ, जुन चाहिँ सगरमाथाको 8500तिर पर्छ होला सम्भवतः। ग्रिन बुट त्यो धेरै अगाडिको डेड बडी, अनि स्टिल छ,
त्यो स्टिल छ, त्यो केही बिग्रेको रहेछ छैन,
जस्ट स्नोभित्र छ, हाफ देखिन्छ। र त्यो साधारण थिएँ म त्यो बेला, एकदमै सानसानो कुरामै अब डिसिजन गर्ने कुरामा भनौँ अथवा मेरो त्यो बेलाको एक्सपेक्टेसन प्रत्येक पाइला प्रत्येक स्टेप मेरो लागि नयाँ थियो, जुन चाहिँ म 4800 मिटरसम्म मेरो पुरानो अनुभव भयो मनासुलुमा गएर, र 4800 भन्दा माथिको अनुभव र त्यो टिमसँग सँगै जाने कुरा र टिमलाई हेल्प गर्ने कुरा, म आफैले डिसिजन गर्ने कुरा प्रत्येक दिन प्रत्येक सेकेन्ड मेरो लागि चुनौती थियो। र त्यहाँ विभिन्न देखेको डेड बडी, म साधारण मान्छे हुँदा म साधारण डेड बडीदेखि पनि डराउँथेँ, आफैलाई अप्ठ्यारो हुन्थ्यो। तैपनि मेरो दिमागमा एउटै कुरा खेल्थ्यो कि यो अवसरलाई मैले चुनौतीलाई जितेर मैले अवसरमा परिवर्तन गर्नुपर्छ भन्ने चाहिँ मेरो दिमागमा त्यही मात्रै खेल्थ्यो। र मैले जुन बेला समिट जानुभन्दा अगाडि 8000 मिटरको लागि समिट जानुको लागि अक्सिजन पुऱ्याउनु पर्ने हुन्थ्यो। 7100 मिटर हामीले नर्थ कोल भन्छौँ, नर्थ कोलबाट 8300मा अक्सिजन ड्रप गर्नु पर्थ्यो। मेरो भागमा 5वटा अक्सिजनको सिलिन्डर परेको थियो, एउटा अक्सिजन 4.5 केजी जति वेट हुन्थ्यो। म त्यो कहिले त्यो अल्टिच्युडमा गएको थिइनँ, तर मेरो भागमा पनि 5वटा अक्सिजन त्यहाँ पुऱ्याउनु पर्ने जिम्मा आइलाग्यो। र मैले बेलुका 5:30-6 बजीतिर हामी स्टार्ट गऱ्यौँ होला सम्भवतः। र भोलिपल्ट बिहान घाम नउदाउँदासम्म कन्टिन्यू नबिसाइकन पुऱ्याएको थियो मलाई।
रातभरि हिँड्नुपर्छ है?
रातभरि।
त्यो हिमाल चढ्दा किन राति खास, किन दिउँसो चाहिँ हिँड्दैन?
अब सिम्पली ट्रिक चाहिँ कस्तो हो भने 12 बजीपछि हावा लाग्ने पनि हुन्छ, इभन माउन्टेनमा मात्रै होइन, लो अल्टिच्युडमा पनि।
दिउँसोको 12 बजी
अर्को कुरा चाहिँ बेलुका राति हिँडिसकेपछि बिहान चाँडो पुगिसकेपछि जुन चाहिँ तपाईँ जाँदा जाँदै थाकेको हुन्छ अथवा केही प्रब्लमहरू आइरहेको छ, फर्किँदाखेरि तपाईँलाई त्यो प्रब्लमलाई म्यानेज गर्ने फुल होल दिन भयो। र तपाईँ बिहानै हिँड्नुभयो भने दिनपछि रात आउँछ, त्यहाँनिर तपाईँ रातिको प्रब्लम र दिनको प्रब्लममा म्यानेजमेन्ट गर्नलाई अर्को चुनौती पनि कठिन पनि भयो। अर्को कुरा भनेको अलिकति रातिको टाइममा वेदर पनि अलिकति विन्ड पनि स्टेबल हुन्छ, काम हुन्छ र स्नो कन्डिसन पनि अलिकति ठिक हुन्छ।
पहिलोचोटि फर्स्ट स्टेप सगरमाथामा कस्तो भएको थियो?
अब अनुभवको हिसाबले हेर्दाखेरि दिमागमा एउटै मात्र कुरा थियो, जसरी पनि समिट गर्नुपर्छ भन्ने थियो होइन। तर जब म सगरमाथाको समिट पुगेँ, एउटा मान्छेको, एउटा खेलाडीको एउटा लक्ष्य हुन्छ जहाँ, अथवा एउटा रनरको एउटा लक्ष्य हुन्छ, रनरको एउटा रिबन छुने लक्ष्य हुन्छ भने मेरो लक्ष्य पनि त्यो बेलाको सगरमाथाको शिखरमा पुग्ने। संसारमा एउटै मात्रै चिज होला जुन चाहिँ स्पोर्ट अथवा माउन्टेनियरिङ, जहाँ चाहिँ आफूले गोल, लक्ष्य, उद्देश्यलाई चाहिँ आफूले फिल गर्न सक्छ। जुन चाहिँ उदाहरणको लागि पैसा कमाउने कुरामा कहिले पनि लक्ष्य पुरा भएकै देख्दिनँ म मान्छेलाई होइन। अलिकति बढी कमायो अलिकति बढी लोभ हुन्छ, अलिकति जहाँ चाहिँ डेस्टिनेसन कहाँ हो भन्ने भेट्नै सक्दैन, के हो त लास्ट बिन्दु के हो त। तर सगरमाथा समिट जाने भनिसकेपछि त सगरमाथाको टपै अन्तिम लक्ष्य हो नि त, उद्देश्य नै त्यही थियो नि त, टार्गेटै त्यो हो नि त। त्यो ठ्याक्कै भेट्दाखेरि एउटा आफूलाई प्राउड भइ नै हाल्छ। र अर्को कुरा, म ताप्लेजुङबाट गाउँ छोडेको 3 वर्ष भइसकेको थियो, गाउँ पनि गएको थिएन त्यो बेलासम्म। र मैले सगरमाथाबाट कञ्चनजङ्घा नजिकै देखेको थिएँ।
आफ्नो गाउँ
हो, नजिकैको मतलब सगरमाथाबाट विभिन्न माउन्टेनहरू देखिन्छ, जस्तै लोचे, मकालु, कञ्चनजङ्घा, चोयु देखिन्छ। अब डिस्टेन्सको हिसाबले, जिल्लाको हिसाबले धेरै टाढा भए पनि एउटा
त्यो हाइटमा गएर देखिसक्यो, नजिक नजिक देख्छ।
हजुर।
माछापुच्छ्रे होइन, तपाईँको कञ्चनजङ्घा भन्नुभयो।
हजुर।
एभरेस्टबाट होइन?
हजुर।
कति मिनट जति बिताउनु भएको थियो पहिलोचोटि?
I think 10 minute जति मात्रै होला त्यो बेला चाहिँ।
त्यति बेला के थियो त्यहाँ, फोटो खिच्ने यताउति त्यस्तो हुन्थ्यो?
फोटो खिच्ने अनि अब विभिन्न अब क्लाइन्टको स्पोन्सर्सहरूको फ्ल्यागको फोटो खिच्ने, आफै पनि फोटो खिच्ने, अनि जति सक्दो चाँडो फोटो खिचेर फेरि फर्किनु। लक्ष्य त पुरा भयो, तर सेफ्टीको हिसाबले अझै बेस क्याम्प नपुगेसम्म अझै सफल भयो भन्ने हुँदैन गाइड, एज अ गाइड चाहिँ। अनि
जस्तै मैले यति बेलै सोध्दै गर्दाखेरि जस्तै यो कुरालाई चाहिँ आज चाहिँ तपाईँले जति कुरा गर्दै हुनुहुन्छ, जस्तो हिसाबले कुरा गर्दाखेरि यो एउटा प्रोफेसनल करियर नै यहीँभित्र खोज्ने, करियर खोज्दै गर्दाखेरिका कुराहरू छन्। मैले अवसरहरू, चुनौतीहरू तर एउटा र मान्छेले जसले हिमालको सपना देख्छ, जसले सगरमाथाको सपना देख्छ, त्यसको लागि त्यो मान्छेको लागि त त्यो 19 वर्षको मिङमा जस्तै हो नि, होइन? मैले सपना देख्नु पर्यो अझै हिमालको भने जान सजिलो कि फर्किन सजिलो?
टेक्निकली कुराले भन्ने र त्यो हिमालमा बल प्रयोग गर्ने कुराले हो भने जानु अभियसली गाह्रो हुन्छ, उकालो हो। तर फर्किँदाखेरि बढी एक्सिडेन्ट हुन्छ, रिस्क चाहिँ बढी हुन्छ।
रिस्क
जाँदाखेरि एउटा हाम्रो फेसबुकको डाइरेक्सन पनि माउन्टेनतिर हुन्छ, टेक्निकल्ली लड्दा पनि फेसै उँभो हुन्छ, तर फर्किँदाखेरि नर्मली मान्छेको हेड डाउन हुन्छ।
माथि भयो।
टेक्निकली कुरा भयो। अर्को कुरा भनेको हाम्रो लक्ष्य, उद्देश्य, टाइम, पैसा, जसले जे जे लगानी गरे पनि हाम्रो लक्ष्य कुनै पनि कुरा एचिभ गर्नु छ भने त्यहाँ इनर्जी दिएको हुन्छ र आफूसँग मेरो इनर्जी ब्याकअपमा कति छ भनेर कहिले कहिले मिसक्यालकुलेसन भएको हुनसक्छ, होइन? तर एउटा बिगिनर मान्छेको लागि, मेरो एउटा थोरै अनुभव भएको मान्छेको लागि हेर्ने हो भने मेरो टाइम चाहिँ समिट पुग्नको लागि यति, म यति क्यापासिटीमा, म यति मेरो रिजर्भ पावरमा चाहिँ म यहाँ पुग्छु है भन्दा क्यालकुलेसन। अब साधारण हिसाबले भन्ने हो भने अब अहिलेको इभीको गाडीकै इभीको कुरा गर्ने हो भने फ्युल प्लानिङ नपुग्न सक्छ, त्यो एउटा अनुभवले काम गर्ने कुरामा। अब साधारण एउटा पहिलो टाइम र नयाँ व्यक्तिको लागि त्यो प्लानिङमा कम हुनसक्छ र मोस्टली माउन्टेनियरिङमा एक्सिडेन्ट हुने भनेको फर्किँदाखेरि नै बढी भइरहेको देखिन्छ।
मिङमाको सबैभन्दा पहिलो 19 वर्षमा भयो, पहिलो Guinness Book of World Record केमा थियो?
मेरो अहिलेसम्म 5वटा रेकर्डमा पहिलो रेकर्डको प्लान मैले 2016मा पनि गरेको थिएँ। त्यो बेला मैले गिनिज वर्ल्ड रेकर्डलाई त्यागेर मैले रेस्क्यु गरेको थिएँ, रेस्क्युलाई अहिले भनौँ होला। जस्तै मेरो पहिलो रेकर्ड थियो एभरेस्ट K2 fastest 61 days भन्ने टाइटल थियो। अनि त्यो पहिला त्यो चाहिँ एभरेस्ट र K2 दुईटा।
कतिवटा हिमाल पर्छ त्यसमा? दुईटा।
त्यो पहिला नै धेरै 19तिरै एउटा विदेशी पर्वतारोहीको नाममा त्यो गिनिज वर्ल्ड रेकर्ड थियो र त्यो रेकर्ड पछि मैले ब्रेक गरेको थिएँ। र 2019मा यङ्गेस्ट पर्सन टु कम्प्लिट 14वटा हिमाल चढ्नेमा कान्छो पर्वतारोहीको रूपले रेकर्ड भएको थियो। र त्यसपछि K2 winter,
K2 winter यो 2022 कहिले?
21मा हो।
21।
त्यसपछि सबैभन्दा बढी
तर त्यो K2 winter त तपाईँहरूले लकडाउनको टाइममा गरेको थियो है?
हजुर। अनि त्यसपछि अर्को रेकर्ड भएको थियो सबैभन्दा बढी K2 आरोहण गर्ने पाँचौँचोटि र फेरि छैटौँ पटक पनि मैले मेरो आफ्नै रेकर्डलाई ब्रेक गरेर 5वटा डिफ्रेन्ट रेकर्ड भएको छ।
5वटा डिफ्रेन्ट रेकर्ड। K2को अनुभव सुनौँ न त्यो एउटा विन्टर टाइममा जति बेला नेपालको एउटा टिमले समिट गरेको थियो।
त्यो रेकर्ड
त्यो च्यालेन्ज चाहिँ कसले एक्सेप्ट गरेको थियो फर्स्टमा?
त्यो रेकर्ड नेपाली पर्वतारोहीको लागि महत्त्वपूर्ण रेकर्ड थियो र
त्योभन्दा पनि त्यो प्लान कसले गरेको थियो पहिला?
पहिला त
विन्टरमै गरौँ होइन, -65 भनेको त डेथ जोनमा पनि साँच्चीकै च्यालेन्ज थियो नि त।
होइन, त्यो रेकर्ड धेरैजनाको नजरमा थियो, किनभने एउटै मात्रै 8000 मिटर विन्टरमा बाँकी रहेको थियो, अरू हिमाल सबै समिट भइसकेको थियो, लास्ट नै बाँकी रहेको नै K2 थियो। त्यो किन थियो भने डिफिकल्टी थियो, च्यालेन्जिङ थियो, त्यो भएर रहेको थियो। जस्तै र अर्को कुरा अवसर र चुनौती दुइटै थियो त्यो नेपालीहरूको लागि। नेपाली पर्वतारोहीहरू बलियो छन्, सक्षम छन् भन्ने संसारभरिले नेपाली पर्वतारोहीहरूलाई पत्याएको थियो, रेस्पेक्ट गरेको थियो, लिगेसी थियो भनौँ। तर नेपाली पर्वतारोहीहरूले 8000 मिटर विन्टर समिट गरेको थिएन, कुनै पनि हिमाल गरेको थिएन। तर एउटै मात्रै हिमाल बाँकी थियो, त्यो K2 winter बाँकी रहेको थियो।
अरू चाहिँ अरू देशकोले गरिसकेको छ,
गरिसकेको थियो, 13वटै गरिसकेको थियो, बाँकी एउटै मात्र थियो र नेपालीहरूले गरेको पनि थिएन। ताकि संसारभरि नेपालीहरूको माउन्टेनियरिङमा नाम हुँदा हुँदै पनि गर्ने अवसर पाएको
नाम छ, च्यालेन्ज चाहिँ जो च्यालेन्जिङ चाहिँ फेरि नेपालले लिएको थिएन,
लिएको थिएन। र त्यो हाम्रो लागि एउटै रिमाइन्डिङ थियो र अवसर पनि थियो, चुनौती पनि थियो र नेपालीहरूले त्योभन्दा अगाडि ट्राई पनि गरेका थियो र विभिन्न टिमले ट्राई गर्दा पनि 7000 मिटरभन्दा माथि कोही पनि जान सकेको थिएन र त्यसमा टिमवर्कै कमी थियो भन्ने महसुसले नै हामी 10 जना नेपाली चाहिँ एकसाथ सँगै समिट जानुपर्छ भन्ने मोडालिटी बन्यो। अनि तर के को लागि जाने त, देशको लागि जाने, एउटा व्यक्तिगत हिसाबले हो नि त, रेकर्ड सबैलाई प्यारो लाग्छ, अलिअलि मान्छेलाई लोभ सबैलाई हुन्छ र देशको लागि त्याग गर्ने कि नगर्ने भन्ने ठुलो चुनौती थियो र इन्डिभिजुअली रेकर्ड चाहिँ लोभ गर्ने भने त्यो सम्भव पनि थिएन। तर लक्किली टिमवर्क भयो, 10 जना मान्छे नै हामी 10 जना आरोही नै समिटको 10 मिटर अगाडि रोकिएर नेपालको राष्ट्रिय गीत गाउँदै, राष्ट्रगान गाउँदै नेपालको झन्डा लिएर सँगै समिट जाने भन्ने सल्लाह भयो। त्यही अनुरूप हामी 10 जना पहिलो नेपालको सफल आरोही बन्यौँ।
भनेको त्यो पहिलो पाइला एडमन्ड हिलारीले टेकेको थियो सगरमाथा भनेर पढाएको थियौँ नि हामीले। त्यस्तै विन्टरमा त्यो 10 जनाको पाइला एकैचोटि छ त्यहाँ, यसको अगाडि यसको पछाडि भन्ने भएन, भनेको एउटा टिमले टेक्यो। कतिको रिस्क थियो, कस्तो थियो त्यहाँनिर? एकदम विन्डी थियो भन्ने कुराहरू हुन्छ, के थियो त्यहाँ, कस्तो हावा थियो?
अब विन्ड भन्दा पनि त्यहाँ मेनली अब विन्टरमा एकदमै हाई विन्ड हुने, रकफल धेरै हुने, पुरै माउन्टेन फुल्ली आइस बढी हुने र त्योभन्दा पनि मेन च्यालेन्जिङ टेम्परेचर। अलिकति विन्ड बढ्न साथै नर्मली 35, 40, -65सम्म पुगेको थियो टेम्परेचर। भनेपछि त्यो एउटा मान्छेको लागि हामीले प्रत्येकचोटि हामीले फेर्ने सासमा पनि त त्यो कोला चिसो टेम्परेचर त गइ नै राख्ने भयो। समिटबाट फर्किँदाखेरि मैले डकुमेन्ट्री खिच्नलाई लागि क्यामेरा मैले छातीमा सेभ गरेको थिएँ। त्यो क्यामेराको टेम्परेचरले र त्यो फेरेको प्रत्येकचोटि हामीले फेर्ने सासबाट गएको हावाले गर्दाखेरि मेरो लङ्स नै क्लाप्स भएको थियो र म बोल्दाखेरि साउन्डै नआउने भएको थियो। भनेपछि त्यति धेरै त्यो चुनौती थियो।
त्यो रिकभरी our कति लागेको थियो, कति समयमा ब्याक टु नर्मल भयो?
त्यो खोकी त मलाई लगभग लगभग 10-15 दिनै लागेको थियो र बोल्ने साउन्ड आउनलाई चाहिँ 24 आवर जति लागेको थियो।
त्यति बेला रिकभर भयो।
हजुर।
त्यो च्यालेन्जहरू लिँदै गर्दाखेरि कहिलेकाहीँ व्यक्तिको लागि पनि लियो, तपाईँलाई भनिहाल्यो होइन, देशको लागि त्यो हामीले एउटा च्यालेन्ज एक्सेप्ट गऱ्यौँ, सम्भव पनि भयो। त्यति बेला वर्ल्ड रेकर्ड पनि भयो, विभिन्न पत्र पत्रिकामा तपाईँहरूको टिम अगाडि आयो। सबैभन्दा बेसी केलाई सम्झेर, के कुरा सम्झेर थियो केटुको माथि पुग्दा मिङमाले नै चाहिँ के कुरा मिस गरेको थियो?
मेन कुरा चाहिँ मैले जति पनि अहिले मैले रेकर्डको कुरा गरेँ, अब त्यो बेला चाहिँ मेनली चाहिँ व्यक्तिगत स्वार्थभन्दा पनि टिम मिलेर देशको लागि केही गर्नुपर्छ भन्ने, जुन चाहिँ हामीले राष्ट्रगानको कुरा गऱ्यौँ अघि, राष्ट्रगान गायौँ, हाम्रो सबैजनाको मनमा राष्ट्रप्रतिको एउटा सच्चो भावनाले राष्ट्रको लागि केही गर्नुपर्छ है। अब त्यो कस्तो हुन्थ्यो भने, कस्तो खालको कुरा हुन्थ्यो भने, मर्नु चाहिँ हुँदैन, अलिअलि फ्रस्टबाइट भएर हात खुट्टा गुमाउनु पऱ्यो भने तयार हुनुपर्छ र योचोटि चाहिँ हामी केटु सफल भएर जानुपर्छ भन्ने खालको त्यसरी डिस्कसन हुन्थ्यो कि।
त्यो अघि तपाईँले भनेको थियो नि, जस्तै -65मा त्यहाँ हाम्रो स्किनले त्यहाँ कुनै मेटल छोयो भने मेटल हात जल्छ, जस्तै फ्रस्टबाइट, यी कुराहरू भने चाहिँ कस्तो कस्तो समयमा हुने कुराहरू हुन्छ बेसी?
जस्तै यस्तो टेम्परेचर हुन्छ कि जुन चाहिँ हामीले लगाउने कुराहरूमा पनि जस्तै टेक्निकल डिभाइस हुन्छ हामीसँग, जुमार, क्याराबिनर भन्नेहरू हुन्छ। तर हामीले एकदम त्यो एकदमै लो टेम्परेचरमा, एकदमै लो टेम्परेचर भएको टाइममा चाहिँ हामीले बिना पन्जा छुयो भने चाहिँ हाम्रो स्किनै निस्केर जाने खालको त्यतिसम्मको टेम्परेचर हुन्थ्यो कि चिसो।
चिसोले डढाइदिन्छ, चिसोले टालिन्छ त्यो।
चिसोले एकदमै एकदमै चिसोले पनि हाम्रो स्किनै जल्छ कि। अब झुकेर अझै सेन्सिटिभ हातको स्किनभन्दा पनि हाम्रो ओठहरूको भागहरू अलिअलि झन् बढी सेन्सिटिभ हुन्छ। इनकेस त्यो मेटलले ओठमा छोयो भने पुरै छालै निकालेर लगिदिन्छ कि। कहिले कहिले हाम्रो ह्याबिट हुन्छ नि, हातहरू दुइटै बिजी भयो, मुखमा च्यापेर राख्ने बानी हुन्छ। यदि झुक्किएर त्यस्तो गरियो भने मुखै सबै निकालेर मुखको जति पनि मेटलले छाला निस्केर जान्छ, जलेर जान्छ भनौँ।
उसले मेटलले छोएको भए भनेको एभ्री सेकेन्डमा, एभ्री मिनी सेकेन्डमा रिस्क हुन्छ।
अब त्यहाँनिर फिजिकल्ली गर्ने कुरा भयो, जति पनि हाम्रो शरीर चल्ने, मेन्टल्ली ड्राइभ गर्ने कुराहरू, यदि हाम्रो मेन्टल्ली हामी स्ट्रङ भएन, हाम्रो शरीर चाहिँ ढल्यो भने 4-5 मिनट पनि बाँच्नु धौधौ नै हुन्छ होला। -65मा एउटा मान्छे, हाम्रो शरीरमा त ब्लड छ, त्यो ब्लड जम्नको लागि त्यति धेरै टाइम लाग्छ जस्तो लाग्दैन मलाई। किनभने अब साधारण माइनस हुनु साथै जम्न थालिहाल्छ। अब -65मा एउटा मानिसको शरीर जम्नलाई त्यति धेरै टाइमै लाग्दैन।
केटुको अनुभव दिने अब लास्टचोटि छ नि तपाईँको 9 चोटिको एभरेस्टमा लास्टचोटि कहिले भएको थियो?
मेरो यही 2025।
25 कुन महिनामा?
मेको 19 तारिक होला।
टिम लिएरै गयो त्यति बेला?
हजुर।
कतिजनाको टिम थियो?
मेरो टिममा त 23 जना थियो टोटल।
कतिजनाको समिट भयो, कम्प्लिट भयो?
23 जनामा त्यही एकजना क्लाइन्ट फर्क्यो जस्तो लाग्यो, बाँकी it's I think 99% जस्तै समिट भएछ।
99ले समिट गर्यो। के छ नेक्स्ट प्लान, कहिले छ एभरेस्टको?
नेक्स्ट त अब आउने अप्रिल मेमा हुन्छ प्लान चाहिँ। अब हेरौँ समयले कति साथ दिन्छ र पछिल्लो समयमा आरोहण गर्नै पर्ने खालको सिचुएसन भए पनि आरोहण गरी पनि रहन्छु र कति समयमा चाहिँ म बेस क्याम्प गएर म्यानेज गरिदिइरहन्छु।
टिम गाइड मात्रै गर्छु।
हजुर।
आफै जानलाई चाहिँ हिमालले तानिरहेको हुन्छ होइन, सबैभन्दा खुसी कति बेला मिल्छ हिमालमा एभरेस्ट हिँड्दै गर्दाखेरि?
एज अ गाइड चाहिँ
गाइडबाट होइन, यति बेला हेर्दाखेरि हेरिन्छ नि, जस्तै हाम्रो देशको सान सगरमाथा भन्छौँ, हाम्रो प्राउड हो नि त होइन, यसलाई त्यो बेला गाइडबाट नहेरिकन पर्सनले बाई पर्सनले एकदमै फिल गरेर हेर्दाखेरि क्या सगरमाथासँगको रिलेसन मिङमाको कति बेला चाहिँ खुसी मिल्छ धेरै?
अब मलाई त अब यता अब जस्तै टिमको कुरा गर्ने हो भने त अब कस्तो टाइममा भन्ने कुरा हो। अब कुनै पनि टिममा सबैजना सफल तरिकाले समिट गर्दा होइन, समिट गरेर बेस क्याम्प फ्यामिलीसम्म फर्काउँदाखेरि
त्यो चाहिँ व्यावसायिक ट्रिप हो मिङमाजी होइन, त्यो त व्यावसायिक ट्रिप हो। मैले मेरो आज यति टिम लिएर गएँ, सफल भयो मेरो team, it's a different things क्या। त्यसमा व्यावसायिक सन्तुष्टि मिल्न सक्छ, पर्सनल सन्तुष्टि पनि मिल्न सक्छ। तर जस्तै एउटा एट्याचमेन्ट हुन्छ नि, म सगरमाथामा फेरि आएँ है 8औँचोटि 9औँचोटि, त्यति बेला कहिलेकाहीँ व्यवसाय मात्रै नभएर बाई पर्सनले फिल गर्दाखेरि
अब मलाई चाहिँ त्यस्तो तपाईँले भन्दाखेरि जस्तो एक्साइटमेन्ट भन्नुहुन्छ नि तपाईँले, एक्साइटमेन्ट, मलाई त्यस्तो धेरै एक्साइटमेन्ट चाहिँ प्राउड मुमेन्टहरू छ मेरो धेरैवटा, तर एक्साइटमेन्ट खासै भएन। जस्तै मैले यङ्गेस्ट पर्सन भएर 14 पिक गरेर गिनिज वर्ल्ड रेकर्ड हुँदा पनि त्यति धेरै एक्साइटमेन्ट भएन। र केटु विन्टरकै कुरा गर्दा पनि त्यस्तो धेरै एक्साइटमेन्ट पनि थिइनँ म होइन, तर एउटा जिम्मेवार हो, हामीले केही गर्दाखेरि एचिभमेन्ट गर्दाखेरि एउटा प्राउड फिल हुन्छ, तर एक्साइटमेन्ट भन्दा पनि प्राउड फिल गरेको मेरो मुमेन्ट भनेको चाहिँ मैले तपाईँलाई म एउटा सेयर गर्छु। मैले विभिन्न समयमा यो पोटरदेखि अहिलेसम्म 2007देखि काम गर्दा जाँदाखेरि 17 वर्ष जति लाग्यो र हिमाल आरोहण गरेको नै 15 वर्ष भयो। यो 15 वर्षको माउन्टेनियरिङ करियरमा धेरैजनालाई मैले मद्दत गर्ने मौका पाएँ, रेस्क्यु गर्ने मौका, हेल्प गर्ने मौका पाएँ। कति 5-6वटा जति त डेड रिकभरी पनि गरेँ र उद्धार पनि गरेँ। अनि 2016मा मैले 5वटा रेकर्ड, मेरो पहिलो रेकर्ड मैले एटेम्प गर्न खोजेको थिएँ। मैले सगरमाथा लोचे भन्ने हिमाल एक दिनमा आरोहण गरेर गिनिज वर्ल्ड रेकर्ड बनाऊ भन्ने म प्लानमा।
सगरमाथा र लोचे एकै दिनमा?
हजुर।
24 आवरमा।
24 आवरमा समेट गरेर रेकर्ड बनाउने प्लानमा थिएँ।
तर यस्तो सिचुएसन आयो, हस्बेन्ड र वाइफ सगरमाथा समिटसँगै गरिरहेको थियो। हस्बेन्ड फिजिकली अलिक बलियो थियो, फर्किँदाखेरि अलिक चाँडो चाँडै गाइडसँग फर्किहाल्यो। वाइफ 8600 मिटरतिर अल्झेर बसेको थियो, उसलाई थाहै भएन। जब ऊ क्याम्प 4 आइपुग्यो, वाइफ माथि नै अल्झेर बसेको छ, बल्ल उसले थाहा पायो। ऊ बचाउन जान सक्ने खालको क्यापासिटीमै थिएन, किनभने उसको फुल इनर्जी समिटमा सकिसकेको थियो।
सक्यो।
र उसले रुँदै रुँदै मलाई रिक्वेस्ट गरेको थियो, मेरो वाइफलाई बचाइदिनु पऱ्यो, कति पैसा चाहिन्छ म दिन्छु भनेर उसले रिक्वेस्ट गरेको थियो। म जुन बेला चाहिँ रेस्क्यु टिम पनि चलाउने तरिकाले, रेस्क्यु टिभी सो पनि बनाउने तरिकाले गएको थिएँ। र त्यो रेस्क्यु टिभी सोको अन्तमा चाहिँ रेकर्ड एटेम्प गर्ने भन्ने प्लानमा पुगेको थिएँ म ठ्याक्कै। र त्यस्तो खालको सिचुएसन आयो कि मेरो रेकर्डलाई भन्दा बरु कसैलाई बचाउनुपर्छ भन्ने नै ठाउँमा पुगेपछि चाहिँ एउटा मेरो क्लाइम्बर साथी थियो र हामी दुईजना चाहिँ मेरो रेकर्डलाई छोडेर हामी दुईजना हाम्रो लागि र एक्स्ट्रा अक्सिजन बोकेर गयो र रेस्क्यु गरियो उसलाई।
त्यति बेला त्यहाँ पुग्दाखेरि त्यो लेडिज कस्तो अवस्थामा थियो?
जस्तै उसको गाइडको अवस्था भन्ने पनि ऊ अनकन्सियस जस्तो भइसकेको थियो, किनभने कसरी भन्नुहुन्छ भने क्लाइन्टको अक्सिजन सकिसकेको थियो, गाइडको आफ्नो अक्सिजन क्लाइन्टलाई दिएको थियो, क्लाइन्टको गाइड आफै बिना अक्सिजन लामो समय भएकोले ऊ मेन्टली अनकन्सियस जस्तो,
गाइड पनि। उसले जिन्दगी माया मारिसकेको थियो त्यसो।
उसले जस ऊ ठिक ठाउँमा थिएन, किनभने अक्सिजनको कमी भइसकेको थियो। अनि आफ्नो जुन चाहिँ क्लाइन्ट थियो लेडी, उसको अक्सिजनको जुन चाहिँ बोतल हुन्छ 4 लिटरको, त्यसमा 10-15% बाहेक अक्सिजनै थिएन। यदि हामी आधी घन्टा 1 घन्टा ढिलो पुग्थ्यो भने त्यो अक्सिजन सकिसकेको हुन्थ्यो र ऊ अनकन्सियस थियो। र मैले उहाँसँग विभिन्न तरिकाले उहाँलाई चाहिँ म तपाईँलाई हेल्प गर्न आएको छु, तपाईँलाई सेभ गर्न आएको छु भनेर मैले बोल्न ट्राई गरेँ, कुनै पनि कुराको रेस्पोन्स गरेन। अनि तपाईँको हस्बेन्डले चाहिँ तपाईँलाई सेभ गर्न पठाएको छ, तपाईँलाई उद्धार गर्न आएको छ र तपाईँ सेभ हुनुहुन्छ, कुनै पनि रेस्पोन्स गरेन। अनि मैले फेरि तपाईँको छोराछोरीको कुरा गरेँ, छोराछोरी छ छैन, बल्ल रेस्पोन्स गर्न थालेँ। मैले किन भनिरहेको छु भने मैले धेरैवटा रेस्क्यु गर्दाखेरि जो कोही मान्छेलाई पनि कोही मान्छेले बचाउनु खोज्नु राम्रो कुरा हो, तर त्यो मान्छेमा बाँच्नुपर्छ भन्ने होप छ कि छैन भन्ने ठुलो इम्पोर्टेन्स हुँदो रहेछ कि। जस्तै उसको हस्बेन्डसँग उसलाई के छ भने मलाई छोडेर गयो भन्ने हुनसक्छ, रेस्पोन्सै केही पनि गरेन, तर ऊ कता एट्याच छ त, छोराछोरीसँग एट्याच छ क्या। अनि मैले छोराछोरीको कुरा गर्दाखेरि उसले रेस्पोन्स गर्यो। त्यसपछि रेस्क्यु गरेर हामीले क्याम्प 4 ल्यायौँ। बिहान उज्यालो हुने टाइममा 4 बजीतिर पुगेको थियौँ। त्यसपछि म आफै थकित भएर भोलि पल्ट चाहिँ म आफै मात्रै डिसेन्ड गरेँ र अर्को टिमले गर्दा फेरि क्याम्प 3सम्म ल्यायो। अर्को दिनमा चाहिँ हामीले काठमाडौँसम्म उद्धार गऱ्यौँ। र मलाई त्यो के फिल हुन्छ भने मैले गर्दाखेरि उसलाई बचाउन सकेँ भन्ने फिल छ। र पछिल्लो समयमा एक वर्ष अगाडितिर मैले काठमाडौँको एयरपोर्टमा भेटाएको थिएँ। अनि एकजना बुढी बुढी मान्छेले मेरो नाममा चिच्याइरहेको थियो। अनि म कसले बोलाइरहेछ भन्ने फिल गरेँ मैले चिन्नै सकिनँ। अनि म छेउमा जाँदाखेरि पनि स्टिल चिनिनँ मैले। र उसले आफ्नो हातको औँला देखाएर तिमीले बचाएको मान्छे हो नि भनेर उसको 10वटा औँला काटिएको छ र उसले चाहिँ तिमीले बचाएको मान्छे भन्दाखेरि त्यसरी चिनेको थिएँ कि मैले। अनि
ऊ फेरि पनि नेपाल आएर रहेछ समिट गर्ने कि किन?
नेपाल आइरहेको हुन्छ, होइन ट्रेकिङ मात्रै आउँछ अहिले त, विभिन्न ठाउँमा ट्रेकिङ गइरहेको हुन्छ र आउँदाखेरि बोलिरहेको हुन्छ। र मलाई त्यो कुराले चाहिँ मलाई के फिल गराउँछ भने त्यो बेला मेरो 2016को रेकर्ड भनेको भए त मेरो पहिलो गिनिज वर्ल्ड रेकर्ड हुन्थ्यो, त्यसले म डेफिनेटली खुसी त हुन्थेँ, तर त्यो रेकर्ड चाहिँ मेरो ब्रेक हुन्थ्यो। त्यो बेला मेरो एक दिनको रेकर्ड प्लान, अहिले सम्भवतः पछिल्लो रेकर्ड 8 घन्टा, फेरि अरूले ब्रेक गर्दाखेरि 6 घन्टा, अहिले 6 घन्टा 10 मिनटको रेकर्ड होला। विभिन्न मान्छेहरूले ब्रेक गर्दै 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 त्यो रेकर्डलाई
भनेको 6 घन्टा भनेको लोबुचे र एभरेस्ट,
होइन एभरेस्ट र लोत्से
एभरेस्ट र लोबुचे दुइटैको 6 घन्टामा सम्भव हुन्छ?
पछिल्लो समयको रेकर्ड छ, स्पिड रेकर्ड छ। भनिसकेपछि मैले त्यो किन भन्दा रेकर्ड पनि मान्छेको लागि उत्तिकै इम्पोर्टेन्ट छ।
त्यो बेला मैले रेकर्ड गरेको भए मेरो लागि एउटा एचिभमेन्ट त हुन्थ्यो।
तर त्यति बेला एउटा मानवता
तर त्यो कुराले भन्दा अहिले मेरो 5वटा गिनिज वर्ल्ड रेकर्ड छ। मेरो रेकर्डहरू प्रायः जस्तो तोडिने नै रेकर्ड हो, कसै न कसैले भोलि तोड्ने नै कुरा हो। तर कसैलाई मैले सेभ गर्ने भन्ने कुरामा चाहिँ त्यो बेलाको डिसिजनले चाहिँ अहिले चाहिँ मलाई प्राउड फिल गराउँछ कि, त्यसले चाहिँ मलाई खुसी दिलाउँछ।
मैले यही कुराहरू खोजेँ क्या, जति बेला खुसी मिल्छ कहाँ कस्तो कुरामा, कहिले खुसी मिल्यो? यो 15-16 वर्षको जर्नी कति वर्ष भयो अहिले हिमालको यात्रा सुरु गरेको?
15 वर्ष।
15 वर्षको जर्नीमा सबैभन्दा दुःख साँच्चीकै मेरो यो अन्तिम सास हो कि डेथ जोन हो नि त होइन, एभ्री सेकेन्डमा त्यहाँ रिस्क हुन्छ। यो ठाउँमा चाहिँ मैले गलत गरेँ कि सायद मलाई गाह्रो हुने हो कि भन्ने कुन कुन थियो त्यस्तो समय?
त्यस्तो समय अब धेरैवटा हुन्छ, यो हिमालकै क्षेत्रमा लागेको मान्छेको धेरैवटा हुन्छ त्यस्तो। र यो इन्डस्ट्री नै मैले इन्डस्ट्री मेरो करियरलाई गलत पो चुज गरेँ कि भनेर मैले स्टप गर्न खोजेको दिनहरू पनि छ। जस्तै त्यो भन्नुपर्दाखेरि 2014मा जसले मलाई सगरमाथाको अपर्च्युनिटी दियो उहाँको डेथ भयो खुम्बु आइसफलमा। उहाँ लगायत 14 जना पर्वतारोहीहरूको डेथ भयो खुम्बु आइसफलको आइसफलमा।
त्यो आइसफल।
त्यो बेला म मकालु हिमालमा थिएँ। म आफैमा ठुलो प्रश्न चिन्ह खडा भयो, जसले मलाई मेरो गुरुको भूमिका गर्दैछ उहाँको त लाइफ केही छैन भने, जसले गुरुको त लाइफ सेक्योर छैन भने मेरो कहाँ हुन्छ भन्ने खालको एउटा प्रश्न एउटा खोलिदिएको विषय भयो। त्यसपछि बाध्यतावश कुनै अप्सन थिएन, फेरि पछिल्लो समय पनि हिमालय गइयो त्यो 2014। त्यसपछि 2015मा म सगरमाथा बेस क्याम्पमा मात्रै पुगेको थिएँ, फेरि भूकम्प आयो, म बेस क्याम्पमा थिएँ। त्यसपछि चाहिँ कस्तो भयो भने ठ्याक्कै भूकम्पको बेला लगभग लगभग 150-200 जना आरोहीहरू चाहिँ बेस क्याम्पबाट क्याम्प 1 क्याम्प 2तिर गइरहेको थियो। र बेस क्याम्पमा पनि कस्तो भयो भने बेस क्याम्पमा 65 जना इन्जोर भएछ
भूकम्पले।
हजुर, 19 जना जति डेथ भएछ सगरमाथाको बेस क्याम्पमा।
अनि के त्यहाँ घरहरू भत्केर कि किन कसरी?
यता पुमरी भन्ने हिमालमा भूकम्पले त्यो हाल्नेपछि आइस भत्केर आएर त्यो एक्सिडेन्ट भयो त्यहाँनिर। म बेस क्याम्पमा थिएँ। अनि त्यसपछि मेरो मनमा के पर्यो भने खुम्बु आइसफल भनेको त सबैभन्दा डेन्जर जोन हो नि त, एकदमै डेन्जर जोन। सगरमाथा आरोहण गर्नेको सबैभन्दा डेन्जर जोन भनेको खुम्बु आइसफल। ला त्यो त यति धेरै आरोहीहरू गएको छ, अब त के भयो होला भन्ने तरिकाले हाम्रो नजर र हाम्रो क्यामेरा खुम्बु आइसफलतिर हेर्न कोसिस गऱ्यौँ, किनभने बादल लागेको थियो, वेदर त्यति राम्रो भिजिबल थिएन। तर हामीले नसोचेको ठाउँमाबाट आइसको ढिक्का आएर त्यो एक्सिडेन्ट भयो। केही समय भूकम्पको 15-20 मिनट पछि त्यो एक्सिडेन्ट भयो,
आइसको डल्लै गुडेर आयो।
हजुर। त्यसपछि नेपालभरि र बेस क्याम्पमा पनि हामी नेटवर्कबाट वञ्चित भयौँ र कतै पनि कम्युनिकेसन पनि हुन छोड्यो। त्यसपछि विभिन्न मान्छेहरू आफ्नो आफ्नो तरिकाले डिसिजन गर्न थाल्यो, कोही क्लाइन्टहरू आफ्नो आफ्नो तरिकाले फर्केर जान थाल्यो र बिस्तारै बुझ्दै जाँदाखेरि नेपालभरि नै भूकम्पले असर गरिरहेछ। अब त्यो भूकम्पको असर भनेको 8000 भन्दा बढी त डेथै भयो, कति घर भत्के, कतिजना अब एक ठुलो एक्सिडेन्ट भयो त्यो। त्यसपछि चाहिँ पछि 4 दिन जति त्यहाँ रेस्क्यु गरियो, बसियो, हेल्प गरियो। अनि त्यसपछि मेरो दिमागमा ठुलो प्रश्न चिन्ह आएको थियो। अगाडि वर्ष आफूलाई जसले लगेको थियो उहाँको डेथ भयो खुम्बु आइसफलमा। फेरि पछिल्लो वर्ष भूकम्प आयो, विभिन्न त्यो समस्या लागेपछि पछि मैले धेरै सोचेँ। सोच्दाखेरि मेरो फाइनल एन्सर चाहिँ के आयो भने यो मान्छेलाई डर किन लाग्दो रहेछ भने मर्नुबाट लाग्दो रहेछ नि त। अनि यो मर्ने कुरा त कसैलाई थाहा छैन रहेछ। सगरमाथा चढ्ने आरोहीको सबैभन्दा डेन्जर पोइन्ट त खुम्बु आइसफल। त्यो दिनको भूकम्पमा नेपालभरि त्यत्रो जना मान्छेको एक्सिडेन्ट भयो, डेथ भयो र खुम्बु आइसफलभित्र एकजना पनि इन्जर पनि भएन। त्यहाँ पनि 100-200 जना मान्छे थियो र बेस क्याम्पमा पनि 19 जनाको डेथ भयो। अनि कति कुरामा चाहिँ हामीले रिस्क लिने कुरामा, आफूलाई क्यापेबल बनाउने कुरामा, ट्रेन गर्ने कुरामा कम्प्रोमाइज गर्नु हुँदैन। र रिस्कहरू सबै क्यालकुलेटिभ हुन्छ, तर ओभर कन्फिडेन्ट पनि हुनु हुँदैन। र कुनै कुरा गर्नु छ भने त्यसमा वेल ट्रेन हुनु जरुरी छ। तर डर मान्ने कुरामा चाहिँ, यो मर्ने कुरामा चाहिँ डर मानेर हुँदैन भन्ने खालको एउटा मानसिकता डेभलप भयो। र त्यसपछि फेरि मैले कन्टिन्यू माउन्टेनियरिङतिरै लागेँ र फेरि त्यो 2015मा फेरि म लगत्तै त्यस्तै अप्रिल मेमा सगरमाथामा थिएँ। त्यसपछि फेरि समरमा पाकिस्तान केटु गएँ।
जुन तपाईँहरू ब्याक टु ब्याक यो ग्लोबल्ली पिक क्लाइम्बिङ गरिरहेको हुन्छ नि, यसमा कस्तो हुन्छ? टिम हुन्छ तपाईँहरूको, ग्लोबल टिम हुन्छ कि कसरी सम्भव हुन्छ यो कुराहरू चाहिँ? कि कसैले इभेन्ट अर्गनाइज गरे हुन्छ कि के हुन्छ यसमा चाहिँ? जस्तै अहिले तपाईँलाई केटु जानु पर्यो होइन, कन्ट्री टु कन्ट्री हो नि त ट्राभल पनि, के हुन्छ यसमा चाहिँ कस्तो हुन्छ?
अब यसमा चाहिँ हामीले प्याकेज बनाउँछौँ होइन। अब केटु चढ्नको लागि अथवा कुनै पनि हिमालको लागि अब हामीले विशेष गर्दा माउन्टेनियरिङमा 14 पिक एउटा टाइटल भयो, एउटा 7 समिट टाइटल भयो। अब कोही 7 समिट गर्ने भन्ने हुन्छ, कोही 14 पिक गर्ने भन्ने हुन्छ, र कसलाई सगरमाथा मात्रै आरोहण गर्ने भन्ने पनि अब छुट्टै छुट्टै आफ्नो आफ्नो भिजन हुन्छ।
सगरमाथा अथवा माउन्टेनियरिङ सुरु गरिसकेपछि यो पनि नसा हो है, एउटा गरेपछि अर्को जाम हुने हो।
संसारमा जुन चाहिँ प्रकृतिसँग जोडिने बानी लागेपछि तपाईँले कस्तो हुन्छ भने धेरैजना मान्छेले भन्नुहुन्छ सगरमाथा आरोहण गरिसकेपछि म मेरो लास्ट हो, अब गिभअप हो, अब नजाने भन्नुहुन्छ। फेरि 1 वर्ष 2 वर्ष पछाडि फेरि म जानु पऱ्यो भनेर कन्ट्याक्ट भइहाल्छ।
कन्ट्याक्ट भइहाल्छ,
भनिसकेपछि यो प्रकृतिको जुन चाहिँ प्रकृति र प्रकृतिसँग एट्याचमेन्ट भइसकेपछि यसबाट छुटकारा पाउन एकदमै गाह्रै छ।
चाहेर चाहेर निक्लिन सम्भव हुँदैन, अब मनले मान्दैन। अघि अघि भन्दै हुन्थ्यो प्याकेज हुन्छ 7 समिट अथवा 14 पिक, त्यो इन्क्लुडिङ प्याकेजले नै व्यवस्था गर्छ सबै टिकेटिङ योहरू सबै।
अब त्यो चाहिँ जस्तै अब अहिले पछिल्लो समय म आफै पनि विभिन्न 7 समिटमा गएर आउँछु। हामीले एउटा प्याकेज सेल गर्छ। जस्तै एउटा कोही व्यक्तिको लागि 7 समिट गर्नु छ भने हामीले विभिन्न 7 कन्टिन्यूको प्याकेज बनाएर उसलाई सेल गरिन्छ। अनि त्यो प्याकेजले चाहिँ हामीले म्यानेज गरिदिनु पर्ने हुन्छ क्या।
भनेको एउटा 7 समिटको लागि, लाइक एक्जाम्पल म जस्तो मान्छेको लागि 7 समिट मैले इन्ट्रेस्ट राखेँ भने एउटा प्रपर प्याकेजको एक्सपेन्सेस कति हुन्छ एकजनाबाट?
अब जस्तै सगरमाथा आरोहण गर्नुलाई पर्यो भने
होइन, 7 समिट कुन के के पर्छ 7 समिटमा?
7 समिट अब एसियामा सगरमाथा पर्यो, अनि अफ्रिकामा किलिमान्जारो, अब युरोपमा रसियामा कहाँ हुन्छ एल्ब्रुस भन्ने माउन्टेन छ, अनि यता इन्डोनेसियामा छ कास्टेन पिरामिड भन्ने, त्यसपछि यता साउथ अमेरिकामा आकाङ्कावा, नर्थमा अलास्कामा छ डेनाली, र एन्टार्क्टिकामा छ भिन्सन मासिफ भन्ने होइन।
तिनवटा, चारवटा,
त्यो सबैको कस्ट क्यालकुलेसन गरेर चाहिँ कतिजना प्याकेज छ, कतिजना मान्छे सेल भयो, त्यसमा पनि डिपेन्ड गर्छ। जस्तै तपाईँ एक्लै सगरमाथा चढ्न जानुभयो भने त्यसको प्याकेज धेरै नै डिफ्रेन्ट आउँछ। जस्तै होल प्याकेज व्यवस्था गर्नु, जस्तै तपाईँलाई गाइड चाहिने हुन्छ, तपाईँले जस्तै कुक चाहिने हुन्छ, तर 5जनाको टिम भयो भने चाहिँ कस्ट सेयरिङ हुने कुराहरूमा सेयर हुन्छ भनौँ न। जस्तै त्यसरी चाहिँ त्यो प्याकेज एउटा विभिन्न सिजनमा कसैलाई अब पछिल्लो समयमा तपाईँले रेकर्ड गर्दा
7 समिट कति हो मिनिमम अहिलेसम्मको रेकर्ड कति छ, कति महिनाको हुन्छ?
135 दिन समथिङ त्यस्तै हुनुपर्छ, आइरन हो त्यस्तै हुनु छ, 3 महिनाको फास्टेस्ट छ त्यो 135 दिन समथिङ।
भनेको त्यो टाइममा त आरोहीले त कम्प्लिटली अरू आफ्नो यताउति फोन सोन केही भएन, घर यताउति भएन, सबै त्यही रुटमा मात्रै भयो होइन?
त्यो त मेनली रेकर्ड गर्नेहरूको लागि मात्रै हो, नभए मान्छेले त्यो फास्टेस्ट गर्नुपर्छ भन्ने होइन। लाइफ टाइममै आफ्नो बचेको टाइममा वर्षमा एउटा दुईवटा एउटा दुईवटा गरेर पनि कम्प्लिट गरेर आउँछ।
भनेको त फेरि त्यो प्याकेज किन्न पाएन नि त, एउटा दुईवटा गर्ने
होइन, पाइयो। तपाईँले सगरमाथा मात्रै चढेर अर्को वर्ष अर्को अर्को वर्ष इन्डिभिजुअली गर्न पाइयो। जस्तै कि तपाईँले यो वर्ष अफ्रिकामा चढ्ने तपाईँको टाइम बच्यो, अफ्रिकाको हिमाल चढ्न जानुभयो, फेरि अर्को वर्ष तपाईँलाई टाइम निस्क्यो, फेरि अर्को हिमाल चढ्न जानुभयो, रहर लाग्यो, मिल्यो त्यो त।
त्यो चाहिँ प्याकेजमै किन्ने हो कि एक एकवटा सिङ्गल पे?
सिङ्गल।
Single payment.
मिल्यो, सिङ्गल पनि मिल्यो।
त्यो अघि भन्नुभएको थियो नि, जस्तै 135 days, seven summit, एउटा प्रपर प्याकेज भनौँ न, सिङ्गलको त कुरा सिङ्गलको पनि यति हुनसक्छ अथवा एउटा एउटा प्याकेजको यति हुनसक्छ भन्दा कति हुन्छ मिनिमम?
अब जस्तै सगरमाथाको कुरा गऱ्यो भने 30,000 डलरदेखि 40-50 हजार डलरसम्म खर्च हुन्छ, होइन?
नेपालीको लागि?
नेपालीको लागि, विदेशीको लागि, अब डिपेन्डिङ अन कम्पनी, लजिस्टिक, तपाईँले कतिजना गाइड लिनुहुन्छ, तपाईँ कस्तो फेसिलिटी लिनुहुन्छ भन्ने कुराले पनि म्याटर गर्छ। जस्तै अब किलिमान्जारो जानुभयो भने अफ्रिकामा तपाईँलाई 5-7 हजार डलर जति कस्ट आउँछ। जस्तै यता एल्ब्रुस जानुभयो भने 5-7 हजार डलर, डेनाली जानुभयो भने 10-15 हजार डलर, यता आकन्कागुवा जानुभयो भने 9-10 हजार डलर आउँछ।
यो भन्दै गर्दा मिङमा डेभिडले यी सबै सेभेन समिट कतिचोटि गरेछ?
मेरो सेभेन समिट कम्प्लिट गर्न अझै एउटा बाँकी छ।
कुन?
इन्डोनेसियाको कार्स्टेन्स पिरामिड भन्ने बाँकी छ।
त्यसपछि सेभेन समिट कम्प्लिट हुन्छ।
हजुर।
हामीले चाहिँ के सोच्थ्यौँ भने माउन्टेनर भन्ने बित्तिकै नेपालकै हिमालयहरू मात्रै बेसिक सोच्नेहरूले त त्यही त सोच्छ नि, होइन? त्यो रेकर्डरहरूले त अब त्यो सबै ठाउँमा पुग्ने भने त ग्लोबल टुर नै हुन्छ नि, होइन? त्यसो भए सबै।
अब विभिन्न महादेशमा विभिन्न हिमालहरू छन्। अब पछिल्लो समयमा नेपाली पर्वतारोहीहरू नेपालमा मात्रै नभएर ग्लोबली विभिन्न ठाउँमा गएर गाइड गर्न सक्ने दक्ष भएको क्लाइम्बर्सहरू पनि छन्। र नेपाली पर्वतारोहीहरू सिजनल नेपालमै मात्रै होइन कि ग्लोबली क्लाइम्बिङ गर्ने खालको त्यो स्टेजमा पुगेको छ अहिले भनौँ न। अब म कुनै दिन 15 वर्ष अगाडि म नेपालमा सगरमाथा आरोहण गर्ने, अब कोही पर्वतारोहण गर्ने मान्छे आयो भने त्यो अपर्च्युनिटी पायो भने लगेर जाने थियो भने आजको स्थितिमा अब म आफै गाइड विभिन्न देशमा गएर गाइड गर्न सक्ने त्यो स्टेजमा पुगेको छु।
14 पिकमा चाहिँ कुन कुन पर्छ? नेपालको कतिवटा पर्यो?
नेपालमा आठवटा काउन्ट हुन्छ।
सातवटा? आठवटा।
अनि पाकिस्तानमा पाँचवटा र टिबेटमा, चाइनामा एउटा गरेर 14वटा छ।
भनेको त्यो भनेको 8000 प्लस भनेको नेपालको कतिवटा हुनु?
नेपालको आठवटा।
आठवटा।
हजुर।
यो तपाईँले अघि भन्नुभयो नि, नसा हो, जब प्रकृतिसँग तिमी भिज्छौ त्यसपछि त्यहाँबाट छुटिन सक्दैनौ। मैले पनि सपना चाहिँ देखेको छु, होइन? मलाई पनि एभरेस्ट जान मन थियो। अब हाम्रो सगरमाथा अञ्चलमै पर्छ नि त, खोटाङबाट हो नि त म पनि। कति छ एक्जाम्पल, मैले एभरेस्टको सपना देखेँ भने के के गर्नुपर्छ एउटा र मान्छेले के?
तपाईँ फिजिकली हिसाबले फिट हुनुहुन्छ, तर म अघि नै हरेक स्पोर्टको आफ्नै फिटनेस तरिका हुन्छ भनेको थिएँ। म तपाईँलाई अलिकति, तपाईँ एकदमै फिट हुनुहुन्छ, तपाईँ फिटनेसै सो चलाउनु भएको छ, तपाईँ आफै फिजिकल यति फिट हुनुहुन्छ, तर तपाईँको तुलनामा म फिटै छैन। किनभने म के कुन कुराले भन्दैछु भने के गर्ने भन्ने कुराले अर्थ लाउँछ।
प्रपोज केमा त
मैले किन भन्दैछु भने तपाईँ एकदमै बलियो हुनुहुन्छ, तर के कुराले चाहिँ जस्तै माउन्टेनियरिङ, कोही रनर होला, कोही तपाईँ बडी बिल्डर हुनुहुन्छ, जस्तै तपाईँको बडीलाई बढी अक्सिजन चाहिन्छ। तपाईँ उदाहरणको लागि तपाईँ पनि फिट हुनुहुन्छ, म पनि फिट हुनुहुन्छ, मभन्दा तपाईँ अझै बढी फिटनेसमा ध्यान दिनुहुन्छ, तर तपाईँको मसल बढी छ भनेपछि तपाईँ सगरमाथा चढ्नु जाने भनिसकेपछि तपाईँ अक्सिजन कम भएको ठाउँमा जाने प्लानमा हुनुहुन्छ भनिसकेपछि तपाईँको मसललाई अक्सिजन बढी चाहिन्छ। भनेपछि कि माउन्टेनियरहरूको बडी चाहिँ अलिकति कम मसल भयो भने सहज हुन्छ। जस्तै अपोजिसन भयो तपाईँको, जस्तै धेरैजना फिटनेसमा लागेको मान्छेहरू चाहिँ बडी बिल्डरहरू चाहिँ सगरमाथा अथवा लगायत ठुल्ठुलो हिमालमा जाने भने चाहिँ अलिकति मसललाई वेट लस गरेर आउँछ, त्यो गर्दा सहज हुन्छ।
वेट लस गर्नै
तपाईँको मसललाई त अक्सिजन चाहियो, त्यहाँ त जति धेरै आल्टिच्युड गेन गर्दै गयो अक्सिजनको लेभल घट्दै जान्छ।
भनेपछि तपाईँलाई गाह्रो हुन सुरु हुन्छ।
गाह्रो
गाह्रो हुने सम्भावना होइन, 100% तपाईँलाई गाह्रै पर्छ। किनभने मैले अझै पहिला वेट लिफ्टिङ गर्ने खेलाडीहरू पनि लिएर गएको छु र बेस क्याम्पमै, आइलम्पिकको बेस क्याम्पमै अक्सिजन लेभल ड्रप भएर 40मा, अक्सिजनको लेभल चाहिँ 50 हुँदै 40, 45, 40मा आइसकेपछि हिँड्नै सक्दैन उसो भए, उठेर हिँड्नै गाह्रो हुन्छ।
गाह्रै हुन्छ। विथड्र हुनु पर्यो। होइन, भने बेस क्याम्पबाट उँभै जान सक्दैन।
सबैलाई त्यो नहुन सक्दैन, तर धेरै जस्तो त्यही देखेँ मैले।
कसले कसले कुन उसमा टेम्परेचरमा सर्भाइभ गर्छ भन्ने कुरा हो। म नि फेरि खोटाङबाटै हो नि, गाउँबाट हिँडेको छु पहिला पहाडभित्र त।
तर एउटै मात्रै कुरा हो, के हो भने मानिसले के को लागि के कुरा गर्ने भने लक्ष्य र ड्रिम चाहिँ दिइसकेपछि तपाईँलाई वेट लस गर्नु गाह्रो पनि भएन र तपाईँले सगरमाथा चढ्नु नसक्ने, सगरमाथा चढ्न सबैले सक्छ, तर के को लागि चढ्ने त? सगरमाथा आरोहण गर्न भन्ने कुरा के चाहिँ ख्याल गर्नु पर्यो भने डेथ जोन ठाउँमा, डेथ जोनमा जाने हो।
च्यालेन्ज त्यस्तै छ।
त्यहाँनिर मिस्टेक गर्यो भने डेथ हुन्छ भन्ने बुझेर त्यसरी त्यो कुरालाई चाहिँ मेन दिमागमा राखेर चाहिँ तयारी गर्नु पर्यो। त्यति नै मात्रै कुरा हो। अर्को कुरा भनेको सगरमाथा लगायत एक्सट्रिम एडभेन्चर स्पोर्टहरूमा अरूसँग कम्पेयर गरेर जानुभन्दा आफूलाई नै पहिला प्र्याक्टिस गरेर मैले मिस्टेक गरेँ भने मै मर्छु भन्ने कुरालाई चाहिँ दिमागमा राखेर गरियो भने नसक्ने भन्ने कुरा चाहिँ होइन। र जब त्यति कुरा दिमागमा राखेर गरियो भने जो कोहीले पनि सगरमाथा चढ्न सक्छ, सक्नुहुन्छ। तर एउटा कुरा चाहिँ पछिल्लो समयमा के परेको छ भने सगरमाथा त सजिलो भयो होला भन्ने भरम सबैमा छ क्या।
किन नि सगरमाथा सजिलो भयो भन्ने चाहिँ किन नि?
पछिल्लो समयमा धेरैजना मान्छे अब विभिन्न मान्छेहरूले चाहिँ अरे होइन, अब कहिले देख्न नसक्ने मान्छेहरूले अन्धाहरूले पनि चढ्यो भन्ने खालको आएको कुरा होइन, इम्प्युटीहरूले पनि चढ्यो भन्ने कुरा, तर उहाँहरूको मेहनत, उहाँहरूको परिश्रम कति छ भन्ने कुरा कसैले अन्दाजै गर्दैन कि। अब सहजै अरूलाई अर्कल गरेर चाहिँ त्यो चाहिँ गलत हुन्छ कि। कहिले कहिले एउटा मान्छेले धेरै मेहनतको साथ पुगेको हुन्छ, त्यो भएर गल्ती गर्यो भने आफू नै डेथ हुन्छ भन्ने तरिकाले, जस्तै पछिल्लो समयमा सक्सेस रेटहरू एकदम हाई हुनुको रिजन चाहिँ जस्तै हिमालले मात्रै होइन, जस्तै आरोहण गर्ने मान्छेहरू पनि दक्ष हुँदै गए र आरोही मात्रै नभएर टेक्नोलोजीहरू, टेकको कुराहरू पनि जोडिँदै आएछ। जस्तै 40 वर्ष अगाडि त तपाईँले सगरमाथाको इन्फर्मेसन सहजै पाउनु हुँदैन थियो, फोटो भिडियो पनि पाउनु हुँदैन थियो, तपाईँले वेदर रिपोर्ट पनि राम्रो पाउनु हुँदैन थियो र विभिन्न लगाउने कपडा पनि राम्रो पाउनु हुँदैन थियो। र 40 वर्ष अगाडि लगाउने जुत्ता र अहिले लगाउने जुत्ता कम्प्लिटली फरक छ भने विभिन्न कुराले सहज सजिलो छ र तर वास्तविक भन्ने हो भने तर हिमाल चाहिँ हिमाल चाहिँ हिमालै छ, गाह्रै छ, अझै चुनौती छ, किनभने हामीले क्लाइमेट चेन्जको कुराहरू
टेक्नो फ्रेन्ड भइसक्यो, हिमालै छ, हिमालै छ, अझै चुनौती छ। होइन, यस्तो पनि हो तपाईँले भनेको कुरा। अर्को पनि के छ भने नि, टेक्नोक्रेट त भयो, हिमाल हिमालै छ, मान्छेहरू मोर लग्जरियस लाइफ बिताउँदै गर्दाखेरि च्यालेन्जहरूसँग फेस गर्न सक्ने क्षमता चाहिँ मान्छेसँग कम छ बरु।
इन्फर्मेसन पनि गलत, बुझाइ पनि गलत भएर पनि हो। पहिलाको जति जति जस्तै उदाहरणको लागि म 17 वर्ष अगाडिको मेरो गाउँमा बसेको फिटनेस र म काठमाडौँमा बसेको फिटनेस त फरक छ होइन।
फरक छ, टोटल्ली फरक छ यही कुरा।
अनि यही कुरालाई मैले पनि गलत मेसेज, गलत बुझाइ भयो भने त्यो जस्तै कस्तो हुन्छ भने एक वर्ष अगाडि म फिट थिएँ, मलाई सगरमाथा आरोहण गर्नु सजिलो थियो, तर अर्को वर्ष मलाई गाह्रो पनि हुनसक्छ। प्रत्येक दिनको डिसिजन फरक गर्नुपर्छ।
सबैभन्दा बेस्ट सिजन कुन हो एभरेस्टको लागि?
April May.
April May.
अप्रिलबाट सुरु हुन्छ, समिटको टाइम चाहिँ मे नै हुन्छ, मेको 15देखि 25सम्म।
यो 10 दिनमा कम्प्लिट गर्छ धेरैले,
धेरैभन्दा धेरैले।
त्यो त लाइनै हुने रहेछ नि होइन, जाने दिन त त्यो राति हो त तपाईँहरूले जुन दिन रुट खोल्नुहुन्छ के हुन्छ त्यहाँ, त्यो टिकटिङ हुन्छ कि कसरी?
ऱ्यान्डमली जाने के हुन्छ त्यो?
त्यसरी हुँदैन, टिकेटिङ सिस्टम भन्ने त हुँदैन। र जसले क्याम्प 4सम्म सेटअप गरिसक्यो र समिटसम्मको रुट ओपन भइसक्यो, त्यसपछि जसको टिमले चाहिँ हाई अल्टिच्युड एडप्ट गरिसक्यो र वेदर हेरेर आफ्नो आफ्नो टिमको डिसिजनले जाने, त्यसरी हुन्छ, समिट प्लान हुन्छ।
त्यो एभरेस्टमा अहिले चाहिँ के रोप टाँगेको हुन्छ, बाटो खोलेको हुन्छ कि हुँदैन माथि चाहिँ पिकमा चाहिँ?
अब पहिला पहिला हेर्ने भने विभिन्न टिमले बेस क्याम्पमा गएर समिटको रोप फिक्सिङ गर्ने, कसैले रोप कन्ट्रिब्युट गर्ने, कसैले विभिन्न इक्विपमेन्टहरू कन्ट्रिब्युट गर्ने, कसैले मेन पावर कन्ट्रिब्युट गरेर समिट गर्ने कल्चर पनि थियो पहिला पहिला। र अहिले पछिल्लो समयमा केही वर्ष यता स्पेसल छुट्टै फिक्सिङ टिमले चाहिँ फिक्स गर्छ।
त्यो चाहिँ कुनै टिम, अर्गनाइजेसनको टिम हो कि के गभर्मेन्ट टिम?
अब पहिला चाहिँ टेन्डर सिस्टमबाट विभिन्न कम्पनी लिन्थ्यो र पछिल्लो समयमा अब यो वर्षदेखि चाहिँ एक्सपिडिसन अपरेटर एसोसिएसनले आफ्नो टिम बनाउँछ। त्यहाँ सबै अपरेटरहरूको संस्थाबाट नै एउटा स्पेसल टिम बन्छ, उसले चाहिँ फिक्स गर्छ क्याम्प 2 भन्दा माथि समिटसम्म चाहिँ। र बेस क्याम्पदेखि
त्यहाँ माथि एभरेस्टको पिकसम्म नै रोप लगाएको हुन्छ?
हजुर।
भनेको उनीहरूले फर्स्ट समिट गरिसक्छ, सिजनको फर्स्ट समिटर भनेकै रोप फिक्सिङ टिम भयो।
फिक्सिङ टिम हुन्छ, हजुर।
के कस्तो छ, रिस्क कस्तो छ, तल माथि अप्स डाउन सबै कुरा उनीहरूले एउटा प्रपर रिपोर्ट कार्ड बन्छ।
हजुर।
होइन?
हजुर।
यसपालि यस्तो छ, यति आइस बढेछ, के हुन्छ त्यहाँ? कुनै इयर बाई इयर स्नो त आइरहेको हुन्छ नि, पिक बढ्दै जान्छ जाँदैन, के हुन्छ? कहिलेकाहीँ फरक हुन्छ तपाईँको जस्तै नौचोटिसम्म जाँदाखेरि कुनै समय कम हिउँ, कुनै समय बेसी हिउँ, यस्तो केही देख्यो?
फरक हुन्छ, थोरै हुन्छ। अब त्यसरी ड्रास्टिकली चेन्ज भएर अलग्गै देख्ने खालको त खासै त्यति धेरै हुँदैन, तर अलिकति कुनै सिजन अलिकति बढी स्नो हुने, अलिकति कुनै बेला अलिक ड्राई हुने त हुन्छ नै।
त्यो माथि छ नि पिकमा कस्तो छ?
त्यहाँ पनि त्यति धेरै
सगरमाथाको पिक कस्तो छ? जमिन भेटिन्छ त्यहाँ कि भेटिँदैन?
स्नो नै हो माथि टपमा, तर त्यति धेरै चेन्ज हुँदैन त्यहाँनिर। अलिकति
भनेको त्यहाँ माटो भेटिन्छ भेटिँदैन?
भेटिँदैन, भेटिँदैन, माटो भेटिँदैन। अलिक छेउमा रक र स्नो भेटिने हो। अलिअलि चेन्ज हुने भनेको कहिले कहिले हामीले कर्निज भन्छौँ, जुन चाहिँ हिउँको भाग हुन्छ कर्निज भन्ने, कहिले कहिले चेन्ज हुन्छ। हरेक सिजन एउटै खालको हुन्छ भन्ने हुँदैन, अलिअलि चेन्ज हुन्छ।
रक चाहिँ त्यो पिकसम्म नै रक नै हो?
हुन्छ, टपमै त स्नोै छ। र कति अब कति माउन्टेनको टपमा रक पनि भेटिन्छ, त्यो पनि हरेक वर्ष एउटै खालको हुन्छ भन्ने हुँदैन। अब तपाईँले अटम सिजनमा यसपालि एकदमै स्नो थियो, अब अर्को वर्ष हुन्छ भन्ने पनि हुँदैन। अब त्यो अलिअलि चेन्जेस भइरहेको छ, कहिले स्नो हुन्छ, कहिले रक हुन्छ।
यति धेरै इन्फर्मेसन पनि लिएर एकदमै thank you तपाईँलाई। मलाई पनि जान मन छ नि त, त्यही भएर धेरै अगाडिदेखि आफूलाई मन लागेको कुरा पनि हो, काइन्ड अफ स्पोर्ट्स होइन, यो पनि स्पोर्ट्स नै हो नि होइन? यति धेरै इन्फर्मेसन तपाईँसँगको त्यो जुन अहिलेको जुन इन्फर्मेसन चाहिँ लाइक एकदमै फुल्ली अफिसियल इन्फर्मेसन जस्तो गेन भयो, एकदमै खुसी लाग्यो। तपाईँलाई पनि धन्यवाद। यो टाइम मिलाउनु भयो।
धन्यवाद। अझै अब लास्ट टाइमको मेरो टिममा सँगै गएको भन्ने भने अब कविता बहिनी छ, तपाईँले कविता बहिनीको ब्लग हेर्नुभयो भने धेरै बुझ्नुहुन्छ।
कविता नेपाली,
मसँगै मेरै टिममा थियो र 23 जना मध्येमा एक बहिनी उहाँ पनि थियो।
ए, उहाँको त्यो कति कति समय प्रिपेरेसन गर्नु पऱ्यो उहाँले?
एक वर्ष अगाडि लबुचे पिक गएको थियो हाम्रै टिममा, अनि लास्ट स्प्रिङमा चाहिँ एभरेस्ट लोचेको लागि पनि हामीसँग थियो।
त्यो टाइम तपाईँले पनि सब्मिट गर्नुभयो?
र
सँगै भयो?
म बहिनीको पर्सनल गाइडमा थिइनँ, म सँगै टिममा थिएँ, मेरो अर्को क्लाइन्ट थियो र तर ओभरअलमा मैले म्यानेज गरेको थिएँ, म थिएँ त्यहाँ।
भनेको एउटै टिम भयो, एउटै प्याकेज भयो होइन? हामी पनि आशा गर्छौँ कुनै दिन सँगै एभरेस्ट जानुपर्छ।
हरेक नेपालीले चढ्नुपर्छ, आफ्नो देशमा भएर पनि हामी सगरमाथा हाम्रो प्राइड पनि हो होइन। अब संसारभरिको मान्छेले सगरमाथा आरोहण गर्न आउँछ, हामीले पनि गर्नुपर्छ भन्ने।
पहिला पहिला त्यो सगरमाथा अञ्चलको हो नि त, हामी त अञ्चल वाइज हुँदै गर्दा सगरमाथा अञ्चल सोलुमा, तर कहिल्यै नजिकबाट देख्ने मौकै पाएको छैन।
हजुर।
तपाईँलाई जस्तै एकैचोटि फर्स्ट समिट नै एभरेस्ट होला मेरो आशा गर्नुभयो।
बेस क्याम्प त पुग्नु भएको छ नि? बेस क्याम्प त्यसो भने चाहिँ मेरो रिक्वेस्ट के हुन्छ भने हामीले यत्रो टुरिज्मको कुरा गऱ्यौँ, कहिले कहिले नजिकको तीर्थ हेला हामीबाट हुन्छ।
छैन, छैन अहिलेसम्म।
यो हाम्रो कल्चरली कुरा पनि हो। अर्को कुरा भनेको हामी नेपालीहरूको कल्चर होइन, जस्तै हामी एडभेन्चरमा त्यति धेरै सपोर्टिभ फ्यामिली छैनौँ। जस्तै कस्तो हुन्छ भने एउटा तर्साउने खालको हुन्छ कि सपोर्टिभ हुँदैन बच्चाहरूलाई, त्यहाँ नजाऊ, त्यहाँ डेन्जर छ, त्यहाँ खतरा छ, तर्साउँछ। जस्तै सानसानो बच्चालाई तर्साउने खालको हुन्छ नि, जस्तै सगरमाथा जाने कुरामा कसैले सपोर्ट, फ्यामिली सपोर्ट हुँदैन, तर बेस क्याम्पसम्म चढ्नु, सगरमाथाको टपमा जाने कुरा आफ्नो डिसिजन भयो, तर सगरमाथाको बेस क्याम्पसम्म हरेक नेपालीले गएर सगरमाथाको बारेमा प्राउड मात्रै होइन कि सगरमाथा गएर नजिकमा एकचोटि छुनु चाहिँ पर्छ भन्ने मेरो रिक्वेस्ट हो सबैजनालाई। धेरैजना संसारभरि जति पनि संसारभरि म नेपालको हो भन्छ, सगरमाथालाई प्राउड गर्छ, तर धेरैजना मान्छे सगरमाथा बेस क्याम्प पनि
होइन। पछिल्लो समय त नेपालको डोमेस्टिक टुरिज्म पनि एकदमै हाइपमा आएको छ। एकचोटि घुम्नुपर्छ वर्षमा एकचोटि, त्यो चाडबाडको सिजन होस् यताउति होस्, नेपालमा एउटा कल्चर सुरु भएको छ नि त अहिले त।
तर मैले तपाईँले त्यो भन्दा भन्दै पछिल्लो समयमा मलाई एउटा हाम्रो नेपाली कम्युनिटी अवेरनेस गराउन मन लागेको कुरा है, जहिले पनि दसैँ तिहारमा बढी घुम्न जाने यस्तो यस्तो कल्चर हुन्छ। अनि नर्मली दसैँ तिहार भन्न साथै वेदर त्यति धेरै स्टेबल हुँदैन कहिले कहिले। अब पछिल्लो समयको दसैँ तिहारमा पनि त्यति धेरै वेदर स्टेबल भएन, पानी पर्ने, बाढी पहिरो जाने। वर्षमा 5-7 जना मान्छे हाई एल्टिच्युडले नेपालीहरूको डेथ भइरहेको हुन्छ, 5-7 जना 10 जना हेरी हेरी। त्यसको रिजन के छ भने हामी नेपालीहरू अलिक बलियो पनि हुन्छौँ, फिजिकली स्ट्रङ छौँ, तर कस्तो छ भने सगरमाथाको बेस क्याम्प जाने भनिसकेपछि त्यहाँ इन्टरनल टिमभित्र नै रनिङ नै हुन्छ, को बलियो भन्ने तरिकाले जति सक्दो चाँडो चाँडो सगरमाथा बेस क्याम्प जानलाई काठमाडौँबाट 7 देखि 8 दिन लागेर ट्रिप प्लान हुन्छ, आइटिनरी। तर नेपालीहरूको प्लान हुन्छ 4 दिन 5 दिनमा पुगेर आउने। अनि त्यसले गर्दाखेरि चाहिँ बढी हाई अल्टिच्युडले गर्दाखेरि पछिल्लो समयमा त्यस्तो खालको एक्सिडेन्टहरू बढी देखिन्छ। अनि यसो हेर्छु म नेपाली जुन चाहिँ ट्रेकरहरू हुन्छ, एउटा कुरा इन्फर्मेसन नलिकन जाने, लोकल इन्फर्मेसन पनि बुझ्न नखोज्ने, अर्को कुरा टिमभित्र नै को बलियो भन्ने प्रतिस्पर्धा गर्ने, अर्को कुरा भनेको चाहिँ बेलुका बेलुका अब रमाइलो गर्ने, अलिकति बढी अल्कोहल पनि। तपाईँले विदेशी टुरिस्टहरू हेर्नुभयो भने हाई अल्टिच्युड गेन गर्दाखेरि त्यति धेरैले होइन, 99%ले अल्कोहल पिउँदै पिउँदैन, ऊ तयारी गरेर मात्रै जान्छ। अनि र इन्फर्मेसन पनि लिएर जान्छ, सकेसम्म गाइड पनि लिएर जान्छ। र मैले यो किन भनिरहेको छु भने यो एज अ टुरिज्ममा लागेको, एज अ नेपालको टुरिज्मलाई डोमेस्टिक टुरिज्म होस् अथवा इन्टरनेसनल जस्तोसुकै टुरिज्म भए पनि बढाउनुपर्छ भन्दाखेरि यो चुनौतीहरूलाई पनि, यो अवेरनेस पनि हामीले नै फैलाउनुपर्छ भन्ने यो चुनौती पनि मेरो पनि कर्तव्य हो।
तपाईँ एउटा जिम्मेवार नागरिक भइसकेपछि तपाईँ जुन सेक्टर तपाईँले आफ्नो कर्मथलो नै त्यसलाई रोज्नुभयो नि होइन, त्यो हुँदै गर्दाखेरि अघि नै पनि भने नि त, हामीले अवसर सँगसँगै चुनौतीहरू त्यति नै छन्, ती चुनौतीहरूलाई न्यूनीकरण गर्ने बेसिक अवेरनेस प्रोग्रामहरू कसरी गर्ने, कसरी सुनाउने, कसरी सुन्ने भन्ने कुराहरूलाई चाहिँ ध्यान दियौँ भनेदेखि यी कुराहरू, यी चुनौतीहरूबाट अलिकति जोगिन सक्छौँ। तपाईँलाई एकदमै धन्यवाद यार, लामो समय गफ गऱ्यौँ।
धन्यवाद तपाईँलाई पनि। मेरो माउन्टेनियरिङ करियर अनि नयाँ यात्रा, 2026को यात्रा।
नयाँ यात्रा 2026मा चाहिँ मिङमा डेभिड शेर्पाले पोलिटिकल डेब्यू गर्नुभएको छ, युटर्न लिनुभएको छ। यो पनि तपाईँको हुन्छ नि Guinness Book of World Record जस्तै यहाँ पनि तपाईँले केही कुराहरू रेकर्ड ब्रेक गर्नुहोस्। हामी शुभकामना अति नै धेरै दिन्छौँ। सम्भावनै सम्भावना भएको ठाउँमा तपाईँहरूले सम्भावनाका ढोकाहरू खोलिदिनुहोस्। अबको जेनेरेसनले सम्भावनाको खोजी, अवसरको खोजीमा विदेशी राजदूतावासहरू हुन्छ नि, त्यो एयरपोर्ट, इन्टरनेसनल एयरपोर्ट चाहिँ अवसरको खोजीमा होइन कि केही समय ह्याङ आउट गर्न जान्छु भन्ने खालका सिर्जना गर्नुहोस्। छ नि त, सम्भावना छ नि त। यिनै कुराहरूको तपाईँलाई wish you all the best। यो त्यति धेरै माउन्टेनियरिङ फेस गरिरहेको, त्यति धेरै एडभेन्चर फेस गरिरहेको मान्छेलाई यो पोलिटिकल एडभेन्चर अलिकति गाह्रो नलाग्न सक्ला, तर यो पोलिटिकल चाहिँ त्योभन्दा यो अलिक डिफ्रेन्ट खालको गेम हो। यहाँ गेम हुन्छ, त्यहाँ फियर हुन्छ। सगरमाथा चढ्दै गर्दा त फियर हुन्छ नि, होइन? तर यो सगरमाथा चाहिँ फियर हुँदैन, यहाँ चाहिँ गेम हुन्छ। यसलाई बुझ्नु भएको छ, नेपाली पोलिटिक्स बुझ्ने कोसिस गर्नुहुन्छ। Wish you all the best.
Thank you.
Good luck.